मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामीले फागुन 21 गते चुनाव भइरहँदा चुनाव सकिए लगत्तै 5 बजेदेखि एक्जिट पोल गरेका थियौँ र जसमा सहभागी हुनुहुन्थ्यो अनलाइन खबरका प्रधान सम्पादक बसन्त बस्नेत र लोकान्तरका सम्पादक विमल गौतम। उहाँहरूसँगको संवाद त्यति बेलै हामीले घोषणा गरेका थियौँ। सरकारको 100 दिन पुगे पश्चात चाहिँ जुन उहाँहरूले प्रक्षेपण गर्नुभएको थियो त्यो सरकार झन्डै 2/3 नजिक पुग्छ, बहुमत त सजिलै बन्छ। भर्खर मतदान सकिए पश्चातको त्यो प्रक्षेपण त्यो आम मतदातालाई त अचम्म पार्ने छँदै थियो, स्वयं रासोपाका लागि समेत त्यो विस्मृत तुल्याउने खालको थियो। त्यसैले बहुप्रतीक्षित रूपमा म जति ठाउँमा देश र विदेश गएँ त्यो संवादको पुनरावृत्ति कहिले हुन्छ, ती अतिथिलाई कहिले आमन्त्रण गर्नुहुन्छ भनेकै र आफ्नो पूर्व प्रतिबद्धता अनुरूप आज हामी अनलाइन खबरका प्रधान सम्पादक बसन्त बस्नेतसँग ठिक 4 महिना पश्चात त्यही संवादलाई पुनरावृत्ति नगरौँ, त्यसको भाग 2 लिएर आउँदैछौँ। बसन्तजी, स्वागत छ यहाँलाई।
धन्यवाद टिकाजी।
मैले ठ्याक्कै त्यो ठ्याक्कै 4 महिना भयो, हामीले त्यो फागुन 21 मा गरेका थियौँ, यो चाहिँ असार 22 गते प्रसारित भइरहेको छ।
4 महिना भएछ होइन त? करेक्ट।
100 दिनको मूल्याङ्कन सरकार स्वयंले 87.2 गरौँ। अङ्कगणितमा तपाईँ कमजोर त होइन, तर अनिच्छा पनि हुनसक्छ। यद्यपि तपाईँ चाहिँ कति अङ्क दिनुहुन्छ?
तपाईँलाई मैले सुरुमा एउटा शर्त राखेको थिएँ, आज मलाई धेरै कडा नसोध्नुहोस् भनेर। तपाईँले सुरुदेखि तपाईँ यो तपाईँ पेल्नेमै लाग्नुभयो, ठिकै छ, तपाईँ स्वभाव अनुसारै आउनुभयो।
यो कडा प्रश्न हो।
यो कहिलेकाहीँ कस्तो हुन्छ भने हाम्रा सन्तुष्टिहरूलाई कसरी अङ्कमा नाप्ने म चकित पर्छु आफ्नो यो मूल्याङ्कन प्रणाली देखेर पनि, होइन। किन भन्दाखेरि म 87% खुसी भएँ भन्न गाह्रै हुन्छ, अथवा म चाहिँ 32% चाहिँ म दुःखी छु, मलाई ग्रेस थपिदिनु भयो भने म पास पनि हुन सक्छु भन्न गाह्रै हुन्छ कि। तर यो अपार्ट फ्रम these मलाई लाग्ने चाहिँ के भने सरकारले गरेको सुरुवाती कदमहरू एकदमै निराशाजनक खालको होइन। यो अँध्यारोबाट उज्यालोतिरै छ यो सरकार, तपाईँको नामले पनि त्यो जसलाई जस्टिफाई गर्छ। र कतिपय कुरामा चाहिँ विधि थिति रीति मासिन्छ कि भन्ने चिन्ताहरू छ। त्यो चिन्ताहरूलाई चाहिँ यो एक्सप्रेस वेमा हिँडेको सरकारले दूर गर्न सक्यो भने चाहिँ यो सरकारलाई चाहिँ जनताको अभूतपूर्व जनमत जो हामीले त्यतिखेर प्रक्षेपण पनि गरेका थियौँ तपाईँ हामी यहाँ बसेर, त्यो दिशातर्फै परिलक्षित भयो भनेर मान्न सकिन्छ। म अङ्कमा धेरै कमजोर त छुइनँ, तर अङ्क दिनमा चाहिँ कमजोर छु, होइन। त्यसले गर्दाखेरि
रूपमा तपाईँले अङ्क नदिए पनि सारमा त दिन सक्नुहुन्छ नि त।
सारमा चाहिँ म यो पोजिटिभ डिरेक्सनमै छ। यसलाई एकदमै मान्छेहरूले कतिपय आलोचकहरूले यसलाई कतै फासिजमको उदय पो हुन्छ कि भनेर जुन भन्नुभएको छ, म अहिले त्यो एकदमै गरुङ्गो शब्द म यहाँ प्रयोग गर्न चाहन्न। लोकतन्त्रको आधारभूत स्तम्भहरूलाई हमला गर्ने हो कि भन्ने चिन्ताहरू छ, संविधानको मूल्य मान्यताहरूमाथि प्रहार हुन्छ कि भन्ने चिन्ता पनि छ। तर यो सत्य होइन। हामी लोकतन्त्रको मूल्य मान्यता अन्तर्गत जनताले निर्वाचित गरेको सरकार हौँ। हामी आफ्ना भावनाहरू अक्षुण्ण रूपमा राख्दै जनताले खोजेको विकास र डेलिभरी सुशासनको बाटोमा हामी लाग्छौँ भनेर मूलभूत रूपमा प्रत्याभूत गर्न सक्यो भने भइगयो त।
तपाईँ वाचाल मात्रै होइन, लेख्य रूपमा पनि शब्दमा प्रशस्त रूपमा खेल्ने मान्छे। तपाईँले भन्नुभएकै शब्दबाट म आउँछु। तिथि अथवा विधि र परम्परा मासिन्छ कि भन्ने त्रास भन्नुभयो नि, यो सरकारले भन्दै त्यही भन्छ। हामीले त्यो तिथि होइन बेथिति मास्नै आएका हौँ, तपाईँहरूले जे भन्नुभयो सही ठहर्याउनु भयो, हामीले त्यो गर्ने भनेर सङ्कल्प गऱ्यौँ र 100 दिनमा गऱ्यौँ पनि भन्नुहुन्छ। जे को तपाईँहरूले डर मान्नुहुन्छ नि, हामीले डर मान्छौँ नि, त्यो डर होइन, हाम्रा लागि त त्यो कर्म हो भन्नुहुन्छ उहाँहरू।
मैले केही महिना पनि भएको छैन, केही साता अगाडि विदेशको एउटा कार्यक्रममा भनेको थिएँ, सुशासनको लागि साँच्चैकै प्रतिबद्ध हो भने 1100 नियुक्ति, खासमा ती 1500 नियुक्ति हुन्, तर कम्तीमा 1150 भन्दा बढी नियुक्तिमा चाहिँ गरेर देखाओ, सरकारलाई अवसर छ भनेर मैले भनेको थिएँ। केही केही त अब गरेको पनि होला, त्यस्तो देखिन्छ, तर त्यसको प्रक्रियाहरूमा प्रश्नहरू उठेको छ र यस पछाडिका नियुक्तिहरूमा को मान्छे आउँछ, साँच्चीकै जान्नेलाई छान्ने कुराकै निरन्तरता हुन्छ या हामीले जो छान्यौँ ती जानेकै हुन् अथवा तिनले अब जान्नुपर्नेछ, हामीले जे गर्छौँ त्यो नै जानेको हो, यो नै मेरिट हो भनेर भन्न थाल्नुभयो भने त त्यो गल्ती हुनेछ। विगतमा प्रचण्डहरूले गरेको गल्ती त्यही हो।
ओलीले गरेको गल्ती पनि त्यही हो। लोकप्रियता त सधैँ स्थिर हुँदैन, कहिले कोसँग हुन्छ कहिले कोसँग हुन्छ। आफ्नो पालामा चाहिँ सही ढङ्गले ठिकैठाकै ढङ्गले देखाउनुपर्छ।
तपाईँका लागि प्रक्रिया प्रधान हो कि परिणाम प्रधान हो?
मलाई जहिले पनि प्रक्रिया प्रधान हो, किनकि सही प्रक्रियाबाट थालेका हरेक कुराहरूले चाहिँ परिणाम राम्रो दिन्छ। त्यो कति डिग्रीमा दिन्छ भन्ने कुरा त्यो आफ्नो आफ्नो खुबी र क्षमतामा, शासन चलाउनेको खुबी क्षमतामा भर पर्ने कुरा हो। तर तपाईँले सही ढङ्गले गाडी स्टार्ट गर्नुभएको छ, सही ढङ्गले कुदाउनु भएको छ, सिट बेल्ट लगाउनु भएको छ, बाटोको प्रक्रियाहरू गर्नुभएको छ भने तपाईँ 7 दिनमा कहीँ पुग्ने टार्गेट गर्नुभएको छ भने हुनसक्छ तपाईँलाई 10 दिन लाग्ला। कहिलेकाहीँ बाटोमा बिग्रियो अथवा के अरे तपाईँ 15 दिनमा नै पुग्नु होला, तर तपाईँ गलत दिशामा चाहिँ पुग्नुहुन्न, तपाईँ सही दिशामै पुग्नुहुन्छ।
बिस्तारी गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न।
त्यसो भन्नुपर्ने हुन्छ आजको दिनमा। सडकको नियम सरकारलाई पनि लागु हुन्छ।
तर सरकारले यो ब्रेक बिनाको गाडी हो भनेर भन्छ। हामी गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छौँ, बिचमा ब्रेक लाग्दैन, एक्सिलेटर मात्रै छ यो गाडीमा।
त्यसो भए त बिचको यात्रासम्म हामी जनता डराउनु पर्ने भयो र पुग्ने बेलामा सरकार आफै डराउनु पर्ने भयो, किनभने ब्रेक भएन भने के हुन्छ?
त्यो त स्वयं प्रधानमन्त्रीले भन्नुभएको छ त सार्वजनिक रूपमै, त्यसलाई त मान्नु पर्यो।
अनि उहाँ कवि हुनुहुन्छ, बिम्ब खेलाउन उहाँ पनि माहिरै हो होइन। यो कस्तो भन्दाखेरि चाहिँ एक्सप्रेस वेको गाडी पनि कहीँ त रोकिन्छ, त्यसको एउटा नियम छ त्यसको आफ्नो होइन। र नेपालको यतिखेर हामी तुलना चाहिँ युरोप र अमेरिकाको कुनै देशसँग गरिरहेको छैनौँ, हामी इस्ट एसिया साउथ एसियाको अरू देशसँगै बढी तुलना गरिरहेका छौँ कि हामीले अहिले हाम्रो प्राथमिकताहरू के हुनसक्छ र त्यो कसरी प्राप्त हुनसक्छ भन्ने बारेमा योभन्दा अगाडिका सरकारहरूले कर्मचारी प्रशासनहरूले यथेष्ट होमवर्कहरू गरेको छ। त्यसमध्येका राम्रा कुराहरू छान्ने सुविधा छ। योभन्दा अघिल्लो सरकारमा बस्नुभएका अर्थमन्त्री रामेश्वर खनाल, उहाँ आफैले चाहिँ उहाँको आफ्नो एउटा कमिसनले बनाएको रिपोर्टहरू छ। त्यो रिपोर्टहरू कुनै व्यक्तिले हेरेर बनाएको होइन, त्यो हरेक नीति निर्माताहरूलाई सरकार चलाउनको लागि अझै राम्रोसँगले अगाडि बढ्न सजिलो होस् भनेर बनाएका त्यस्ता थुप्रै छन्। डिलीराज खनाल नेतृत्वको कमिसन छ, अरू धेरै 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 छन्, दर्जनौँ छन् त्यस्ता। र त्यसको लागि राज्यको ठुलो रिसोर्स प्रयोग भइसकेको छ, धेरै समय गइसकेको छ र यो राष्ट्रको सर्वोच्च मस्तिष्कहरूले त्यसको लागि काम गरिसकेका छन्। ती चिजहरूलाई बोकेर जाने हो। अनि हामीले जे अन्त्य गऱ्यौँ त्यो चाहिँ बेस्थिति थियो र जे अगाडि बढाउँदैछ त्यो मात्र स्थिति हो भन्न गाह्रो हुन्छ।
उहाँले तपाईँले औँल्याउनु भएको ती दुईटा कुरालाई धेरै व्यवस्था गरे जस्तो त लाग्दैन। हिजो सरकारका 100 दिन पुगिरहँदा प्रवक्ताले समेत हामीले आधार मानेको सबैभन्दा महत्त्वपूर्ण निधि अथवा दस्तावेज भनेको स्वयं रामेश्वर खनालकै नेतृत्वको त्यो जुन आर्थिक सुधारको अवधारणा थियो, त्यही अन्तर्गत हामीले मन्त्रालयको सङ्ख्या घटाउनेदेखि लिएर सुशासनको कुरा गऱ्यौँ। र अरू बेला सरकारका आफ्ना कामका विषयमा कि प्रधानमन्त्रीले अथवा प्रवक्ताले भनिरहँदा त्यो व्यक्तिले भन्थ्यो। यहाँनिर हिजो भलै चित्त बुझ्दो नबुझ्दो जस्तो उत्तर देखियोस्, मुख्य सचिवदेखि लिएर सबै सचिवहरूलाई, विभागीय प्रमुखहरूलाई वरिपरि राखेर, प्रधानमन्त्रीका सल्लाहकारलाई राखेर जोसँग लक्षित प्रश्न हो उसैबाट उत्तर, मैले फेरि भने त्यो उत्तर कति चित्त बुझ्दो थियो थिएन, तर जवाबदेही प्रणालीलाई बनाउन खोज्या त देखियो नि।
त्यो जवाफको कम्प्लिट भर्सन मैले सुन्न पाएको छैन, म आउट अफ भ्याली थिएँ, तर न्युजहरू मैले पनि हेरेको छु। मुख्यतया मैले भन्ने कुरा चाहिँ के हुन्छ भने मन्त्रालयको सङ्ख्या घटाउने कुरा आफैमा राम्रो कुरा हो, इफिसियन्ट सानो टिमले सरकार चलाउनुपर्छ भन्ने कुरा पनि आफैमा राम्रो कुरा हो। तर म चाहिँ के कुरामा मात्रै अवेर गराउन चाहन्छु, सावधान गराउन चाहन्छु भन्दाखेरि चाहिँ हामी कहिलेकाहीँ इफिसियन्ट बनाउने नाममा निर्वाचितहरूको सङ्ख्या चाहिँ घटाउने र अनिर्वाचित टोलीहरूको सङ्ख्या चाहिँ बढाउँदै लैजाने हो भने त्यो चाहिँ देश बनाउने टोली बन्दैन, त्यो चाहिँ त्यो लायबिलिटी बन्छ एउटा पोइन्टमा गएर होइन। र त्यसको चाहिँ जवाबदेहिता र उत्तरदायित्व चाहिँ को प्रति हुन्छ भन्ने बारेमा कहिलेकाहीँ प्रश्न हुन्छ, किनभने हामी मन्त्रीलाई पक्रेर ल्याएर संसदमा ल्याउन सक्छौँ भन्ने मानौँ न, सबैले ल्याउन सकौँला नसकौँला, आज त चाहिँ सकौँला भन्ने आशा गरौँ, आशा गर्ने बाहेक हामीसँग अहिले धेरै अप्सन पनि धेरै केही छैन।
प्रधानमन्त्रीलाई त्यो सकिँदैन, मन्त्रीहरूलाई सकिएला,
तर के छ भन्दाखेरि निर्वाचित मान्छेहरू बढी हाबी हुनुपर्छ र अनिर्वाचित मान्छेहरूले चाहिँ उनीहरूको आवश्यकता अनुसार काम गर्नुपर्छ। निर्वाचित मानिसहरूले संविधान त परिलक्षित बाटोमा जुन देखाउँछ निर्वाचित मान्छेहरूले, जनताको भर्डिक्ट उनीहरूलाई हो, उनीहरूले कोरेको मार्गचित्रमा चाहिँ ती अनिर्वाचित मान्छे जो प्रशासनिक इकाइहरूमा बसेका हुन्छन् ती मान्छेहरूले काम गर्नुपर्छ। तर के देखिन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ हामीले विगतका कतिपय पञ्चायती सरकारहरूमा देख्यौँ होइन, अनिर्वाचित मान्छेहरू हो न हुनसक्छ, ती एक्सपर्ट हुन सक्छन् कुनै विषयका, तर उनीहरूको जनताप्रतिको प्रतिबद्धता चाहिँ फेरि पनि नाप्ने कुरा त हामीलाई मन परे नि नपरे पनि इलेक्सन नै हो नि त होइन।
अथवा संविधानले पद्धतिले नचिनेको मान्छेबाट हामी शासित हुन अभिशप्त हुनु भएन।
त्यो चाहिँ डरलाग्दो हुन्छ कहिलेकाहीँ, किन भन्दाखेरि उहाँहरूमा कहिलेकाहीँ ह्युरिज पनि आउँछ होइन। त्यो तपाईँले झुक्ने, तपाईँले निहुरिने ठाउँ चाहिन्छ क्या, त्यो निहुरिने ठाउँ भन्ने संसद हो।
कतिपय मान्छेलाई चाहिँ निहुरिने ठाउँ पनि छैन नि त, कहाँ गएर निहुरिने भन्दाखेरि चाहिँ त्यो जो शक्तिशाली छ उसको अगाडि निहुरिएर मात्रै हुँदैन, जनतातिर निहुरिनु पऱ्यो नि त।
तपाईँले दिएको एउटा रिडिङ बिट्विन the lines भने जस्तो यसको सबभन्दा सशक्त उदाहरण भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीहरूलाई प्रधानमन्त्री कार्यालयमा ल्याएर ककलले गरौँ त्यसको स्पष्ट रूपमा जवाब छैन, न त खण्डन नै छ, तर अब विश्वसनीय स्रोतबाट आएअनुसार प्रधानमन्त्रीका अमुक सल्लाहकारले 7 देखि 9 घन्टासम्म केरकार गरेको, कतिपय अर्थमा त अश्लील समेत गाली गरेर बस भने बस, उठ भने उठ भनेर कानुनको हात आफ्नो हातमा लिन कोसिस गरेको र त्यसलाई सायद प्रधानमन्त्रीको राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशनमा भएको 5 घन्टा होइन 5 वर्ष समेत यस्तो गर्छौँ भनेर भन्ने कुरा त स्वयं उहाँले पुष्टि गर्नुभयो।
त्यो खालको अभिव्यक्तिहरू आउनु चाहिँ अब अनपेक्षित हो भन्छु म, होइन। हामीलाई प्रेसलाई या नागरिक समाजको प्रतिनिधिहरूलाई चाहिँ कहिलेकाहीँ शत्रु राष्ट्रको नागरिक जस्तो गरेर सोसल मिडियामा व्यवहार गरेको देख्छु म घरिघरि यस्तो कुराहरू सम्झाउँदाखेरि। तर खासमा चाहिँ भोलि गएर कुनै विपत्तिहरू नआओस् भनेर हामीले समयमा सावधान गराइदिएको मात्रै हो। हामी त साइन पोस्टहरू देखाइदिने, त्यहाँ चेतावनीका सूचकहरू मात्रै जस्तो लाग्छ घरिघरि, होइन। तर त्यही कुरा चाहिँ किन भन्दाखेरि चाहिँ अहिलेको हाम्रो संविधानको व्यवस्था के हो भन्दाखेरि चाहिँ संवैधानिक निकायको रूपमा अख्तियारले चाहिँ सरकारलाई सोध्न पाउँछ, चाह्यो भने सरकारको कुनै पनि प्रतिनिधिलाई बोलाएर अख्तियारले सोध्न पाउँछ, तर सरकारको प्रतिनिधिले अख्तियारलाई सोध्न पाउँदैन। सरकारको प्रतिनिधिले सोध्नु पऱ्यो भने संसद थ्रु जाने हो। संसद थ्रु जाने चाहिँ त्यसको बकाइदा ऐन कानुन नियमावली सबै छ, होइन। उहाँहरूलाई साह्रै उहाँहरूले अख्तियारका मान्छेहरू चाहिँ नैतिक मापदण्डमै चुक्नु भएको छ, पारदर्शितामै ठुलै समस्या छ भने उहाँहरूले महाभियोग लगाउन सकिने समेत अप्सनहरू छन् र त्यो लगाउनको लागि सुन्दर बहुमत उहाँहरूसँग छँदैछ त्यो प्रस्ताव लैजानको लागि। भनेपछि हामी त्योसँग संविधानमा त धेरै विकल्पहरू छन्। यति गर्दा गर्दै पनि कतै छिद्रहरू बाँकी रहेछन् भने अझै पनि छलफल गरेर चाहिँ राजनीतिक दलहरूको बिचमा पनि सहमति जुटाउँदै सरकारले चाहेको डिरेक्सनतिर जान सक्ने संविधान सम्मत विकल्पहरू छँदैछ। यो हुँदाहुँदै किन हामी सनक र तुजुकले चल्ने, यति मात्रै एउटा प्रश्न हो। त्यसो नगरौँ, किनकि यो शक्ति सधैँ, मैले भने यो शक्ति सधैँ रहँदैन। हिजो पोखरामा चाहिँ गण्डकीको मुख्यमन्त्रीसँग मेरो यही विषयमा त्यहाँ कुराकानी चलिराखेको थियो। उहाँले चाहिँ त्यतिखेरको 2074 सालको एउटा प्रसङ्ग ल्याउनु भयो। उहाँ त्यतिखेर राष्ट्रिय सभामा कङ्ग्रेस संसदीय दलको नेता हुनुहुन्थ्यो, प्रमुख प्रतिपक्षी दलको उहाँ नेता हुनुहुन्थ्यो र त्यतिखेर नेकपाको शक्तिशाली सरकार थियो र त्यतिखेर मिडिया काउन्सिल विधेयकहरू ल्याएर चाहिँ प्रेसलाई कस्ने नीतिहरू ल्याइराख्नु भएको थियो। त्यो उहाँले प्रसङ्ग निकाल्नुभयो सुरेन्द्र पाण्डेले। अनि उहाँले भन्नुभयो कि उहाँहरूले राष्ट्रिय सभामा लगेर फेल गराइदिन खोज्दाखेरि त्यतिखेरको सरकारको प्रवक्ता र सञ्चार मन्त्री गोकुल बास्कोटाले चाहिँ उहाँले भन्नुभएको रहेछ, हेर्नुहोस् तपाईँहरूले फेल त गराउनु तर याद गर्नुहोला, तपाईँहरू भोलि गएर कुन बेला सरकारमा जानुपर्छ त्यो बेला थाहा पाउनुहुन्छ कि यो कति महत्त्वपूर्ण कुरा आउन खोजेको रहेछ र हामीले रोकेछौँ भनेर सुरेन्द्र पाण्डेले त्यहाँ भन्नुभयो। अनि पछि मैले मेरो आफ्नो भन्ने उसमा चाहिँ मैले के भने भन्दाखेरि चाहिँ त्यतिखेरको सरकारको प्रवक्ता गोकुल बास्कोटाले चाहिँ सञ्चार मन्त्रीले चाहिँ तपाईँलाई त्यसो भन्नुभएछ। त्यही बेला चाहिँ म नेपाल म्यागजिनको सम्पादक थिएँ र मैले सम्पादकीय लेखेको थिएँ। त्यसको टाइटल थियो प्रेसलाई कस्नु अघि नेकपाले सम्झोस्, ऊ सधैँ सरकारमा हुने छैन, त्यसको टाइटल थियो, होइन। अब हेर्नुहोस् त आज के भयो, नेकपा आज सरकारमा छैन। आज उसले प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता गर्यो। नेकपा भनेको त्यतिखेरको नेकपा, अहिलेका एमालेका नेताहरू भाषण गर्दै हिँडिराख्नु भएको छ। प्रेसलाई साह्रो पर्यो कि अभिव्यक्तिहरूलाई चाहिँ खुम्च्याउन खोजियो कि भनेर उहाँहरू आपत्ति जनाइराख्नु भएको छ। भनेपछि सरकार र शक्ति त कसैको पनि हुँदो रहेनछ नि त, सधैँको लागि स्थिरता हुँदो रहेनछ। हामीसँग स्थिर के हो भन्दा विधि प्रणाली हो। त्यो विधि प्रणालीलाई चाहिँ प्रधानमन्त्रीकै कुर्सीबाट किन अवमूल्यन गर्ने, मेरो प्रश्न हो।
यो दुईटा कुरामा चाहिँ आधारभूत कुरा हुन्छ नि, त्यो आधारभूत कुरामै सरकारको दृष्टिकोण अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको दृष्टिकोण अलग थलग छ के। यो स्थापित मान्यताभन्दा, स्थापित विधि पद्धति परम्परा भन्दा यो फरक बाटो हिँड्न चाहन्छ र त्यो हिँडी नै रहेको छ र हिँड्ने कुरालाई सगौरव रूपमा हाम्रो यो शैली हो भनेर भन्छ। र दोस्रो चाहिँ यहाँले भने जस्तो अहिले भइरहेका जे कुरालाई चाहिँ तपाईँले नमिचियोस् अथवा यो किसिमको जसरी सदनलाई, संसदलाई र सार्वजनिक सञ्चार माध्यमलाई अवमूल्यन गरिँदैछ त्यो कुरा नै यो सरकारको चाहिँ शैली हो भनेर भनिरहन्छ। यो दुईटा कुराको यो बुझाइमै फरक पर्यो के।
यो बुझाइमा फरक पर्नु नपर्ने हो, किन भन्दाखेरि जस्तो अहिले वर्ल्ड कप चलिरहेको छ, तपाईँको यहाँ सेटमा पनि म देखिरहेको छु यता साइडतिर, होइन। संसारमा एकदमै उदीयमान राष्ट्रहरू पनि आएका छन्, नयाँ नयाँ खेलाडीहरू, नयाँ नयाँ अनुहारहरू, नयाँ नयाँ शैलीहरू आइरहेका छन्। तर ती शैलीहरू पनि नियममा छन् नि त। उनीहरूले जति गोल गरे पनि या फर्काए पनि जे जे गरे पनि त्यो नियमभित्र खेल्ने हो। तर कतिवटा गोल लागेको हामीले देखाएको छौँ जसले रेफ्रीले अफसाइड भनिदिन्छ। यस्तो शानदार गोल लागेको हुन्छ पोस्टमा, त्यो यति दर्शनीय गोल हुन्छ, यति हेरौँ हेरौँ लाग्ने गोल हुन्छ। गोलै हो क्या हाम्रा साधारण आँखाबाट हेर्दाखेरि। गोल लाग्यो भयो नि त, जति भन्छ नि मान्छेले विकास गरे भइगयो नि, यो सारा कुरा किन गर्नु पऱ्यो, यो देशमा चाहिएको विकास हो, विकास गरे भएन, भन्ने कुरा आउँछ नि त। भनेको त्यो विकास गरे भएन भन्ने भनाइ चाहिँ त्यो गोल गोल गरे भइगयो नि, अफसाइड भएर के भयो त भने जस्तो चाहिँ कुरा हो। भनेपछि त्यो हामीले त्यो खेलको नियम चाहिँ राजनीतिमा, समाजमा, देशमा पनि लागु हुन्छ। त्यो गोल गरेर मात्रै पुग्दैन, त्यो गोल चाहिँ नियमसम्मत गोल हुनु पऱ्यो। त्यो नियमसम्मत गोललाई चाहिँ थपडी बजाउन सकिन्छ कि।
सञ्चार किन यति साह्रो अनुदार भएको भन्ने उहाँहरूको दृष्टिकोण छ।
हामी चाहिँ भन्छौँ कि सरकार किन अनुदार भएको, सरकारले अनुदार हुनुपर्ने केही कारण छैन। यति धेरै युवा पुस्ता आउनुभएको छ, हाम्रै उमेर समूहको हाम्रै भाइहरू समेत कतिपय मन्त्रालयहरूमा हुनुहुन्छ। हाम्रो लागि साँच्चै भन्दा खुसीको कुरा हो। हामीलाई त मलाई त पहिला पहिला म सम्पादक हुँदाखेरि बाल सम्पादक भन्थ्यो कतिजनाले, किन भन्दाखेरि चाहिँ यसको उमेरै पुगेको छैन सम्पादक बने भनेर चाहिँ। आज म जुन उमेरमा सम्पादक भएँ त्योभन्दा कम उमेरमा मान्छे देशमा मन्त्री भइरहेको छ। कति राम्रो, कति होइन अलिकति माथि भयो।
प्रधानमन्त्री त अलिकति माथि गए,
म त 31 वर्षमा भएको थिएँ अरे म सम्पादक होइन। त्यो बेलामा चाहिँ यो दुध ओठ निचोर्दा यसको दुध आउँछ भन्थे होइन।
दुधे बालक
भनेपछि 31 वर्षमै चाहिँ बसन्त सम्पादक भयो भनेर चाहिँ मान्छेहरूले बाल सम्पादक भन्थ्यो होइन। तर 31 वर्षमा आज कति मान्छे मन्त्री भए, कति मान्छे सांसद छन् आज भनेको उमेर त आखिरीमा यो त सब्जेक्टिभ कुरा रहेछ नि त होइन। यो त मान्छेको सक्षमताको कुरा भनेको उमेरभन्दा फरक कुरा रहेछ नि त होइन। यही भन्नु पऱ्यो नि त हामीले। भनेपछि हामीलाई त कति खुसी, अब त मैले जो भन्दै हिँड्नु पनि नपर्ने भयो, म बचाउ गर्दै हिँड्नु।
बचाउ गर्नै परेन। भलै त्यो प्रश्न त आउन छोड्या छैन तपाईँलाई, ट्विटरहरूमा देखिन्छ।
तर पनि के छ भन्दाखेरि
म त्यसको किन न्यायमा परेँ भने तपाईँभन्दा एक वर्ष जेठो सम्पादक, म 32 वर्षमा भएकाले मेरो आरोप चाहिँ
तपाईँ 32मा हुनुभएछ, म 31मा भएँ होइन। तर के छ भन्दाखेरि यो चाहिँ यो प्रणाली बनाउने कुराहरू भनेको चाहिँ एकदमै महत्त्वपूर्ण। प्रणालीमा कोही छिद्र छ भने हटाइदिउँ न, समस्या भएन। कुनै प्रणालीमा अहिले भएको कुराले गर्छ भने त्यसलाई नियमसम्म ढङ्गले त्यसलाई हटाइदिउँ, केही फरक पर्दैन। किनभने आज भएको प्रणाली सधैँभरि रहिरहन्छ भन्ने त केही जरुरी छैन नि त। तर त्यो प्रणालीमा भएको कमी कमजोरी चाहिँ हामीले चाहिँ विपक्षीहरूलाई पनि कन्फिडेन्समा लिएर र सरकारले चाहेको दिशातर्फ परिलक्षित हुने गरी काम फटाफट गरे हुन्छ, कसैले रोक्दैन, सबैजना खुसी हुन्छन् अहिले होइन। तर के छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ जस्तो हामी यो पपुलिस्टहरूको डेमागोगहरू के देख्छौँ भने अघिल्लोचोटि ट्रम्पले इलेक्सन हार्दाखेरि यो सबै धाँधली भयो भने नि त, खेलमा छिरिसकेपछि धाँधली भयो भन्नु भएन नि त। राजसभाले सबै चुनाव जितेको छ भने काङ्ग्रेस एमाले धाँधली भएर जित्यो भन्नु भएन। जनतालाई मतदातालाई धन्यवाद दिनु पऱ्यो, जति मत दिनुभयो हामीलाई धन्यवाद, उहाँहरूलाई बधाई छ भनेर अब हामी यो अन्तर्गत हामी प्रतिपक्षमा बस्छौँ भन्न सिक्नु पऱ्यो नि त हामीले। अनि हाम्रो अनुकूल भयो मात्रै कुनै कुरा स्वीकार गर्ने, प्रतिकूल हुने बित्तिकै चाहिँ दुश्मन जस्तो गर्ने, प्रेस चाहिँ अनुदार भयो, यसले चाहिँ हामीलाई अप्ठ्यारो मात्रै पार्यो भन्नु भएन। फेसबुक पेजले मात्रै लोकतन्त्र बचाउन सक्दैन क्या टिकाजी। स्वतन्त्र र जिम्मेवार प्रेस भनेको त्यसको महत्त्व चाहिँ हिजो पनि थियो, आज पनि छ, भोलि झन् बढी हुनेछ। हामी त तपाईँ हामी दुवैजना सधैँ पत्रकार हौला नहोला, तर त्यतिखेर पनि चाहिनेछ क्या प्रेस चाहिँ।
सञ्चार माध्यमप्रतिको चाहिँ अहिले सरकारमा हुने मान्छेको मात्रै होइन, बहुसङ्ख्यक मान्छेहरूको विश्वास किन टुटेको त त्यसो भए?
विश्वास टुटेको भन्ने कुरालाई पनि म कसरी हेर्छु भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ माथिबाट नै त्यो खालको एउटा आक्रमण गरिन्छ। यो केही युनिभर्सल क्यारेक्टर छ पपुलिजमको होइन। तपाईँ युएसमा हेर्नुहोस्, ल्याटिन अमेरिकामा हेर्नुहोस्, युरोपतिर हेर्नुहोस्, इन्डियातिर हेर्नुहोस्, अन्यत्र हेर्नुहोस् कि सबभन्दा पहिला चाहिँ नागरिक समाजलाई धुलिसात बनाइदिने, प्रेसलाई धुलिसात बनाइदिने, लेखकहरू स्तम्भकारहरूलाई धुलिसात बनाइ प्रश्न उठाउन कहाँ कहाँबाट प्रश्न उठ्न सक्छ त्यसलाई पहिला यो झोले हो भन्दिने कि, त्यो झोले भएपछि त उसको सुन्न परेन नि त होइन। होइन यो मान्छेले कुरा, यो मान्छे त राम्रै हो तर यो कुरा चाहिँ मलाई मन परेन भन्न थाल्यो भने मान्छे अल्मलिन्छ। यो पहिल्यै झोले हो भने चाहिँ रेड फ्ल्याग देखाइदिएपछि के हुन्छ? त्यसपछि उसको कुरा सुन्नुपर्ने धेरै जरुरी बन्दैन भने चाहिँ त्यो जस्तो ट्रम्पले घोषणा गर्दा म न्युयोर्क टाइम्स पढ्दिनँ, म सब्सक्राइबै गर्दिनँ, या मेरो प्रेस मिटमा नआऊ भन्थ्यो होइन उसले, ट्रम्पले। उनले भने पनि त के छ भन्दाखेरि आखिरमा उसले भनेको उसले आफ्नो ट्रुथ सोसलमा लेखेर या केही आफ्ना नजिकका फक्समा अथवा केही न्युजहरूमा भनिदिएर मात्रै त भएन नि त। जनतालाई अवेर सिटिजनको लागि त ती सबै संस्थाहरू चाहियो नि त। समाचार विशेषमा कसै कुनै संस्थाले गल्ती गर्ला, कहिलेकाहीँ ओभरअल ट्रेन्डलाई पनि सञ्चार माध्यमलाई पनि रिभ्यू गर्न मिल्ला, तर यो चाहिँ यस्तो हो भनेर चाहिँ इन्डस्ट्री सिद्ध्याउन लाग्ने या विज्ञापन कटौती गर्न उसलाई कसरी कसरी अप्ठ्यारो पार्न सकिन्छ त्यो बाटो नलाग्नुहोस्। तपाईँहरू पपुलर हुनुहुन्छ, तपाईँहरू एकदमै राम्रो ढङ्गले एउटा जनताको अपेक्षा लिएर इतिहासको अभूतपूर्व एउटा अवसर सदुपयोग गर्न आइराख्नु भएको छ। यस्तो साइट कुराहरूमा लागेर समय खेर नफाल्नुहोस्, तपाईँहरू रियल काममा लाग्नुहोस्। प्रेसले तपाईँहरूलाई, प्रेसले अथवा आम जनताले तपाईँहरूलाई राम्रो गरोस् भनेर पठाएको त्यही नै अपेक्षा राख्छन् र त्यही अनुसारको शुभेच्छा पनि दिन्छन्।
100 दिनको सेरोफेरोमा कुराकानी गरिसके पश्चात सरकारका काम गुणलाई तपाईँले समष्टिगत रूपमा यसको रूप पक्षलाई सङ्ख्यामा म भन्दिनँ भन्नुभयो, सारमा यो अँध्यारोबाट उज्यालोतिरै छ भनेर भनिरहँदाखेरि, यसलाई पुष्टि गर्छ भनिरहँदाखेरि एउटा सक्रिय र सम्भवतः नेपालको सबैभन्दा पढिने मध्येको एक अनलाइनको सम्पादक भइरहँदा दैनन्दिन त हरेक घटनालाई निमेष निमेषमा हेरिन्छ नि त।
यसले जस्टिफाई गरेर भन्छु क्या।
सरकारका सबैभन्दा तपाईँले आशा गरे अनुरूप र आशा गरे भन्दा पनि राम्रा काम के हो?
सरकारले केही केही कुराहरूमा अगाडि बढेको नै छ होइन, जस्तो केही केही विकास परियोजनाहरूलाई छिटो बढाउनुपर्छ भन्ने कुरामा सरकारले कामहरू थालेको नै छ। कतिपय खास गरी ठुला राजमार्गहरूमा भएका बिचका ढिलासुस्तीहरूलाई अगाडि बढाउनुपर्छ भन्ने कुराहरू सरकारको त्यो राम्रो छ। त्यस पछाडि केही बजेटहरू जसले चाहिँ त्यो एउटा डिरेक्सन पाइरहेको छैन त्यस्ता केही केही कामहरूमा सरकारले लिन खोजेको छ। शिक्षा र स्वास्थ्यको लागि केही कुराहरू अलि देखिने गरी जानुपर्छ भन्ने कुराहरू ती नोट गर्नुपर्ने नै कुराहरू हुन् होइन। र कुनै पनि कुराहरू परियोजनाहरू समयमा सम्पन्न हुनुपर्छ भन्ने कुरामा लगाइएका त्यो अलि एक खालको टाइम कार्ड जस्तो नि लगाएको त्यसलाई पोजिटिभै लिउँ। त्यस पछाडि यो सहकारीको विषयहरूलाई पनि अलिकति टुङ्गो लगाउनुपर्छ भनेर अगाडि बढाउन खोजेको कुराहरू छ। केही केही विधेयकहरूलाई पनि अलिकति फास्ट ट्र्याकमा लैजानको लागि कोसिसहरू गरेको छ। केही कानुनहरू चाहिँ बिचमा अध्यादेशको पनि उहाँहरूले गर्नुभएको थियो, त्यो त आधा चाहिँ अगाडि बढे आधा चाहिँ अगाडि बढेनन्, तर त्यस्ता कुराहरू ठिक छ। मन्त्रालय समायोजन गर्ने कुरा पनि काहीँ न काहीँ त्यो एउटा महत्त्वपूर्ण खर्चहरू घट्नुपर्छ कतिपय भन्ने छ। र अर्को सबैभन्दा बढी चाहिँ के छ भन्दाखेरि चाहिँ यो मन्त्रीहरू चाहिँ उद्घाटन शिलान्यासतिर लागेर समय खेर फाल्नुभन्दा कामतिरै केन्द्रित हुनुपर्छ भन्ने कुरा त्यो एकदमै माला खादाको संस्कारतिर नलागेर उहाँहरू कामतिर परिलक्षित हुन खोज्नुभएको छ। त्यो त्यस्ता कुराहरू चाहिँ अलिकति नोट अहिले झट्ट दिमागमा सम्झेको चाहिँ।
अब त्यसमा केही थप्न सकिने चाहिँ पूर्वाग्रह भयो होला अथवा जेसुकै भयो होला, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता
त्यसलाई म त्यसको दुइटै पाटो हेर्छु म। भ्रष्टाचार विरुद्धको शून्य सहनशीलतामा चाहिँ चयनमुखी नहोस्, सेलेक्टिभ बायसनेस नहोस् भन्ने कुरामा सचेत पनि गराउनु पर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ प्रायः के देखिन्छ भने चाहिँ फ्राइडे इभिनिङतिर थुनिदिने, अनि शनिबार र आइतबार बिदा भयो, अनि सोमबारतिर ल्याएर चाहिँ अदालतले छुट्याइदिन्छ अथवा के गर्छ, दुई दिन भने थुनियो नि कम्तीमा भन्ने टाइपको लिएर चाहिँ एउटा आनन्द लिने मनोविज्ञान पनि देखियो।
अदालतमा पेश गर्ने,
त्यो चाहिँ त्यस्तो धेरै दीर्घकालीन हुँदैन। त्यस्तो खालको कुराहरू चाहिँ पहिला थुन्ने अनि त्यस पछाडि बाँकी कुरा के रहेछ भनेर सुन्ने भनेको तरिकाले चाहिँ सुशासन आइहाल्छ भन्ने कुरामा म अलिक विश्वास गर्दिनँ। त्यो अपराधहरूको अथवा चाहिँ अभियोगहरूको प्रकृति हेरेर मान्छेहरूलाई चाहिँ थुन्नुपर्छ कि अथवा चाहिँ बोलाएर अनुसन्धान गर्नुपर्ने हो कि भन्ने कुराहरू छुट्याउनुपर्छ। सुशासन हुनुपर्छ, भ्रष्टाचार हुनु हुँदैन भन्ने कुरा ठिक, त्यो कुरा कार्यान्वयन गर्ने क्रममा अपनाइएका टुल्सहरू चाहिँ के कति ठिकठाक छन् भन्ने कुरा चाहिँ एकपल्ट चेक गर्नुपर्छ।
डिजिटाइजेसनका केही प्रयत्नहरू र कतिपय परिणामहरू पनि, ती कुराहरूलाई पनि सायद
डिजिटाइजेसन त यस्तो हो, म त्यसलाई के भन्छु भन्दाखेरि चाहिँ संसारै डिजिटाइजेसन दिएछ। नेपाल योभन्दा पहिलेदेखि नै डिजिटाइजेसनमा गएको नै थियो, त्यसलाई कसैले रोकेर रोकिने पनि होइन। बरु डिजिटाइजेसन गर्ने क्रममा कहिलेकाहीँ कतिपय मोनोपोलीहरू अथवा कसैले अगाडि बढाउने या पछाडि गर्ने त्यस्तो गरिएको छ भने त्यस्तो कुरामा चाहिँ बरु उहाँहरू आफै सचेत हुनुपर्छ। होइन भने डिजिटाइजेसन त अब त म त जान्दिनँ, यो विषय मेरो विषय होइन भनेर अब पन्छिने अवस्थै छैन नि।
आफ्नो आफ्नो दृष्टिकोण हो। अब गर्नै नहुने कुराहरूतिर जाउँ। अब यो राम्रा कुरा भएपछि गर्न नहुने र त्यो अनपेक्षित यो गरेर गलत बाटोमा गयो भन्नेहरू चाहिँ के के छन्?
अघि तपाईँले नै एउटा भनिसक्नुभयो अख्तियारको अधिकारीहरूलाई बोलाएको कुरा, एउटा त्यस्तो खालको प्रसङ्गहरू छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्ति गर्ने कुरामा पनि गम्भीरै त्रुटि भयो भन्ने मलाई लाग्छ। किन भन्दाखेरि चाहिँ उहाँहरूले योग्यताको आधारमा गऱ्यौँ भन्ने चाहिँ योग्यता त उहाँहरू सबैजना योग्य हुनुहुन्थ्यो, त्यो कुनै पनि न्यायाधीश चाहिँ प्रधान न्यायाधीश भन्नु अयोग्य हुँदै होइन। के मात्रै कुरा हो भन्दाखेरि चाहिँ त्यसले हाम्रो कस्तो खालको परम्परा बसाउने कुरामा या भत्काउने कुरामा चाहिँ टेवा दियो भन्ने कुरालाई चाहिँ याद गर्नु नै पर्नेछ। र कतिपय नियुक्तिहरूको सन्दर्भमा के छ भन्दा चाहिँ पुराना नियुक्तिहरू भनेर फाल्ने कुरामा जुन तदारुकताको साथ फालियो, तर नयाँ नियुक्तिहरूको प्रक्रिया के हो भन्ने बारेमा उहाँहरूले हामी चाहिँ मेरिट बेसमा सबै गर्छौँ भनेर भन्नुभयो। त्यो मेरिट आफैमा कतिपय ठाउँमा प्रश्नको अवस्थामा छ, गर्नुपर्ने अवस्थामा छ। र अर्को भनेको चाहिँ तपाईँको चाहिँ त्यो पार्टीको लोयल्टी फेरि पनि काहीँ न काहीँ खोजियो कि त्यस्ता पात्रहरूमा भन्ने पनि म देख्दछु। मलाई अर्को एउटा लाग्ने चाहिँ आवेदन भरेर आउनुपर्छ भन्ने कुरा चाहिँ म त्यसमा गम्भीर समस्या देख्छु। किनभने हामीले चाहिँ कुनै एउटा ठाउँमा कर्मचारीहरू माग गर्दा चाहिँ आवेदनबाट माग गर्न सक्छौँ, तर कुनै एउटा एकदमै स्वायत्त र राज्यको एकदमै प्रतिष्ठा बोकेको संस्थाहरूको नेतृत्व गर्न भने चाहिँ कोही मान्छे चाहिँ एउटा स्वाभिमान भएको मान्छे चाहिँ नियुक्तिको लागि आवेदन भर्दै हिँड्दैन। त्यहाँ चाहिँ हामीले चाहिँ यदि हेड हन्ट गर्नुपर्ने हो भने हामीले चाहिँ आग्रह गर्नु, कतिलाई रिक्वेस्ट गर्नुपर्छ हामीले, तपाईँ यहाँ बसिदिनुहोस्, तपाईँको जस्तो व्यक्ति यहाँ हामीलाई चाहिन्छ भनेर चाहिँ पहिला पहिला हामीले सुन्थ्यौँ नि। कतिजना चाहिँ पञ्चायतकालमै काम गरेकाहरूलाई पनि चाहिँ 46 सालको बहुदल आउने बित्तिकै चाहिँ गिरिजाप्रसादहरू, गणेश मानसिंहहरू चाहिँ घरमा गएर अनुरोध गर्न गएको मैले अझ यदुनाथ खनाल होइन, सरदार यदुनाथ खनाल त्यसको उदाहरण हुनुहुन्छ।
सरदार यदुनाथ खनाल त्यसको उदाहरण,
मैले त्यतिखेर त्यो लेखेको पनि थिएँ। त्यसको यस्ता खालका भनेको उहाँ पञ्चायतको बेलामा सर्भ गरेको मान्छे भए पनि आखिरीमा त्यो व्यवस्था बदलिँदैमा ती व्यक्तिहरूको रेलेभेन्स बढी र घटी हुँदैन, ती राज्यका होनहार प्रतिभाहरू हुन्,
राणा शासनदेखि हो नि उहाँ त, यदुनाथ खनाल त।
देखियो नि त। अनि त्यसले गर्दा उहाँ विश्वलाई नै देखाउनु पर्ने एउटा महत्त्वपूर्ण पात्र हो नेपालको ठाउँबाट साँच्ची भन्ने भने होइन। त्यस्ता पात्रहरू चाहिँ हिजोको दिनमा पनि थिए भने या अहिले पनि उनीहरूलाई उहाँले चाहिँ रिक्वेस्ट गर्ने हो, हेर्नुहोस् समय बदलिएको छ, अहिले हामी आएका छौँ सरकारमा र हाम्रो उद्देश्य यस्तो छ, यहाँ जस्तो व्यक्तित्वले चाहिँ यो कुराको नेतृत्व गरिदिनुहोस् भन्ने हाम्रो चाहना छ, यदि यहाँलाई सहमति हुन्छ भने हाम्रो चाहिँ यो अनुरोध लिएर हामी आएका छौँ भन्दाखेरि त्यो सुन्नेलाई पनि उहाँले स्वीकार गरे पनि नगरे पनि होइन। त्यसले के गर्छ भन्दा त्यो दुईजना व्यक्तिको कुरा होइन, त्यो तपाईँले मलाई ल्याउने अनुरोधको कुरा होइन कि एउटा राज्यको प्रतिनिधिले एउटा व्यक्तिलाई चाहिँ राज्यको बृहत्तर स्वार्थको लागि मिलेर काम गरौँ भनेर गर्ने आग्रह भनेको त्यो सानोतिनो आग्रह होइन। र त्यो चाहिँ कुनै पनि यो कथित यो आवेदन भर्ने र यो मेरिट बेस्डभन्दा धेरै ठुलो कुरा हो त्यो, र त्यसले हाँकिहाल्छ आएर क्या।
त्यसले मैले सार्वजनिक रूपमै प्रश्न गरेको थिएँ, राजदूतका हकमा मात्रै होइन कि सबैका हकमा, एउटा सर्वोत्तम योग्यतम मान्छे जस्तो अब तपाईँकै हकमा तपाईँले एनटिभीको, पिएसपीको अथवा गोर्खापत्रको अध्यक्ष अथवा महाप्रबन्धक हुने ल्याकत नभएको मान्छे त होइन नि, तपाईँले आवेदन दिनुभयो त?
तपाईँले सम्भावनै छैन त्यस्तो भनेको।
त्यही भने
अब तपाईँले मैले बुझेँ मेटाफोरिकल हिसाबले भन्दाखेरि पनि त्यो आवेदन भरेर जाऊ भन्दाखेरि त्यो त्यसरी जाने सम्भावना कहिले पनि हुँदैन, किनभने त्यो अन्ततः त्यो राज्यको करबाट चल्ने संस्था जनताप्रति नै उत्तरदायी भएर काम गर्ने हो नि।
मैले खालि उदाहरण दिएको।
तर तपाईँले जुन ढङ्गले आवेदन गर्नुहुन्छ म जनताप्रति उत्तरदायी होइन, म तपाईँप्रति उत्तरदायी हुन्छु। म तपाईँप्रति, तपाईँ राज्यको कुनै एउटा काम एक्जिक्युट गर्ने कुरामा त म तपाईँसँग उत्तरदायी हुन सकौँला, तर फेरि पनि यो त जनताको करले पालिने संस्था हो भएको हुनाले जनताप्रति उत्तरदायी हुनु पऱ्यो नि अन्तत। भनेपछि हामीले कस्तो खालको प्रणालीलाई चाहिँ घुमाएर सेवा गऱ्यौँ भन्ने कुरा चाहिँ मैले एकदम ठुलो विरोधको स्वर बोल्न चाहन्न, तर रिभ्यू गरौँ, आत्मसमीक्षा गरौँ चाहिँ भन्न चाहन्छु।
1500 मान्छेहरू औसत मात्रै मान्छे गयो भने त्यहाँभित्र औसत मात्रै जान्छन् भन्ने छैन, योग्य मान्छे गयो भने पनि त्यो कुनै न कुनै रूपको लघुतावास र म प्रतिस्पर्धाबाट छनौटबाट तपाईँ करियरको प्रारम्भ गर्दा लोकसेवामा जाने जस्तो उपल्लो श्रेणीका देशलाई प्रतिनिधित्व गर्ने संस्थालाई प्राज्ञिक उन्नयन गर्ने संस्थामा त्यसरी गए पछाडि त त्यसले त काहीँ न काहीँ परिणामलाई त असर गरिहाल्छ नि।
र गऱ्यो विगतमा काङ्ग्रेसको शासन हेऱ्यौँ हामीले, एमालेको हेऱ्यौँ, माओवादीको हेऱ्यौँ र फेरि उहाँहरूकै हेऱ्यौँ, फेरि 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 हेऱ्यौँ। यसैले त डुबेको देश। हामीले त्यो भोगेर आएको हो नि त। हामीसँग अगाडि आँखा अगाडि विगत निकट विगतको एउटा उदाहरण छ, अनि त्यो कुरालाई अर्को शैलीमा किन दोहोऱ्याउने?
हुनुपर्थ्यो के सरकारका प्राथमिकता? यो त 100 दिन भनेको त केही पनि होइन,
होइन, यो यस्तो छ, 100 दिनले एउटा सङ्केत गर्छ, फेरि यो तिर भनेको छ त, उज्यालो आइसक्यो भनेको छैन कि, उज्यालोतिर मात्रै जाँदैछौँ हामी होइन त।
छैन।
भनेको 100 दिन भनेको चाहिँ उज्यालोतिर जानको लागि चाहिँ यो राम्रो हो। र म एकदमै सबै निराशाजनक कुरा छ म त्यो भन्दै भन्दैन, त्यो आशाप्रद अघि हामीले कुरा पनि गुड स्टार्टहरू भएको देखिसक्यौँ होइन। डिप्लोमेसीमा भलै त्यो आशा पुरै आशा जागेर विश्वास आइसकेको छैन, छुट्टै कुरा हो। तर कतिपय कुराहरू हामीले सबै बिगारेका छौँ पनि म भन्दिनँ। प्रधानमन्त्रीका कतिपय अभिव्यक्तिलाई लिएर समाज तरङ्गित भएको भए पनि ओभरअल सत्ता संस्थापनले नै चाहिँ के गर्यो भन्दाखेरि सत्ता संस्थापनले चाहिँ विषयहरूलाई अन ट्र्याक राख्न खोजेको पनि देखिन्छ फेरि होइन। यस्ता खालका विषयहरू हामी देख्न सक्छौँ। अर्को भनेको अर्थतन्त्रमा एउटा ठुलो संशय, सबभन्दा ठुलो मेरुदण्ड भनेको त अर्थतन्त्र नै हो। भनेपछि अर्थतन्त्रमा एउटा विज्ञ अर्थमन्त्री आए भनेर मान्छेहरूका बिचमा अपेक्षा हुँदाहुँदै पनि फेरि पनि त्रुटि चाहिँ विगतको भन्दा पनि दारुण ढङ्गले त्रुटिहरू गरियो कि भन्ने हामीले अनलाइन खबरबाट पनि कतिपय स्टोरी लेखेर हामीले प्रश्न पनि उठायौँ डाक्टर स्वर्णिम वाग्लेका तौर तरिकाहरूलाई होइन। यस्ताहरू कुराहरूमा चाहिँ उहाँहरूले सानातिना काम गर्ने मान्छेले नै गल्तीहरू गर्न सक्छ, त्रुटि भनेको काम गर्ने मान्छेले नै गर्ने हो, सबै कुरा जानेर जानीबुझी कोही आएको छैन। तर कम्तीमा के छ भन्दाखेरि चाहिँ आधारभूत कुराहरू चाहिँ नियत हुन्छ नि, उहाँहरूले भन्नुहुन्छ दुईवटा शब्द निकै जोडले भन्नुहुन्छ नि, हाम्रो नियत र हाम्रो इमान भन्नुहुन्छ नि, त्यो त्यही स्ट्रेसको साथ चाहिँ त्यो नियत र त्यो इमानलाई भन्दाखेरि चाहिँ त्यो चाहिँ ठिक छ भनेर विश्वास जगाइदिनुहोस्। शब्दमा उच्चारण मात्रै गरेर पुग्दैन, मान्छेलाई विश्वास लाग्नुपर्छ।
अर्थतन्त्रको त तपाईँले आँखी झ्याल हेर्नुभयो भने पनि यत्रो ठुलो सरकार आउने बित्तिकै त सेयर बजार हरियाली देखिनु पर्थ्यो, अर्थतन्त्रका सबै सूचक सकारात्मक र पोजिटिभ देखिनु पर्थ्यो, तर करिब करिब सबै निराशा जस्ता देखिन्छन्।
म यो भन्दिनँ कि सेयर बजारमा एकदमै महत्त्वाकाङ्क्षी खालको उछाल आइराख्नुपर्छ सधैँ, म यो भन्दिनँ। तर के छ भन्दाखेरि जुन आशा जगाएर सुरुमा सरकार आएको हो नि त, त्यो हिजोको दिन, हिजोको इतिहासप्रतिको आक्रोश र नयाँ दिन आउने दिनप्रतिको आशा जगाएर सरकार आएको, त्यसको रिफ्लेक्सन चाहिँ कतै न कतै स्टक मार्केटमा या ओभरअल इकोनोमीमा भनौँ न, लगानी गर्ने क्षेत्रतिर चाहिँ आउन सक्नु पर्थ्यो। त्यो चाहिँ किन जागृत हुन सकेन होला, उहाँहरूले कोठामा बसेर समीक्षा गर्ने विषय हो चाहिँ।
संसद र सरकार यी दुईटा परिपूरक होइनन्, बरु संसदबाट सरकार बनेको हो। तर यो स्तरको सदनको अवमूल्यन स्वयं सरकारले गर्दैछ। यिनीहरूको तारतम्यता किन नमिलेको अथवा किन नमिलाउन चाहेको?
मैले अलि अगाडि एउटा ब्रिटिस पार्लियामेन्टेरियन रोडी स्टुवार्टको एउटा किताब पढाएको थिएँ, how not to be a politician भन्ने एउटा किताब पढाएको थिएँ कि मैले। राजनीतिज्ञ कसरी कस्तो चाहिँ नबन्ने, कस्तो नेता चाहिँ नबन्ने भन्ने एउटा किताब पढाएको थिएँ कि मैले। त्यो किताब चाहिँ हाम्रो रास्वपाको नेताहरूले पढ्दाखेरि पनि राम्रै हुन्छ। किन भन्दाखेरि चाहिँ एमाले जस्तो कसरी नबन्ने भनेर खुले पार्टी हो नि त, काङ्ग्रेस जस्तो कस्तो कसरी नहुने भनेर खुले पार्टी हो नि त रास्वपा, होइन? एमाले संसद कसरी नचलाउने भन्ने उदाहरण चाहिँ 74 सालमा सेट गरिसकेको छ क्या। लाचार छाया बनाएर सत्ताको संसद चलाइसकेको छ।
त्यतिले नपुगेर दुई दुई पटक विघटन।
विघटन त त्यसको उत्कर्ष थियो र त्यो विघटन नै एउटा यस्तो पानी ढलो भन्यो, त्यहाँबाट एमाले ओह्रालो मात्रै लाग्यो, त्यो उकालो लाग्नै सकेन। त्यस पछाडि
आजको बिन्दुको बीजारोपण त्यही थियो।
सरकार पायो तर जनताको विश्वास पाएन क्या। याद गरौँ न, हामीसँग त 8 वर्ष अगाडिको इतिहास, 9 वर्ष अगाडिको हामीसँग इतिहास छ, होइन? त्यहाँबाट हामीले सिक्नुपर्छ। हामी यदि इतिहासमा रुचि राख्छौँ भने हामीले त्यो त्यहाँबाट सिक्नुपर्छ। हामीले कसरी संसद नचलाउने, कस्तो सभामुख नबन्ने, कस्तो संसदीय दल नबन्ने, कस्तो समितिको सभापति नबन्ने, लेखा समिति जो सामान्यतः विपक्षीले चलाउने अभ्यास छ त्यो समेत उहाँहरूले कब्जा गरेको थियो बेला, होइन? 50 वर्ष यो देशमा वामपन्थीहरूको शासन हुनेछ भनेर भाषण गर्नुहुन्थ्यो संसदमा। अहिले हामी 9 वर्षमा छौँ र देशमा के भयो हामी देखिरहेछौँ। विधि, थिति, नीति नबिर्सौँ।
सरकार र दलको सम्बन्ध चाहिँ कस्तो छ, कस्तो छ अनि कस्तो हुनुपर्छ?
यो तपाईँले धेरै ठुलो प्रश्न सोध्नुभयो मलाई, होइन? यो कस्तो भने सरकार सरकार जस्तो हुनुपर्छ, दलले सरकारलाई नीतिगत रूपमा गाइड गर्नुपर्छ। तर अहिले नेपालमा सामान्यतः संसदीय प्र्याक्टिसमा के हुन्छ भने रास्वपा सरकारमा छ भने काङ्ग्रेसलाई अथवा अर्को पार्टीलाई वेटिङ इन गभर्मेन्ट भन्नुपर्ने हुन्छ। तर अहिले अब यसलाई कसरी भनौँ, बालेन चाहिँ प्रधानमन्त्री हुनुहुन्छ र रवि चाहिँ पिएम इन वेटिङ हुनुहुन्छ। नर्मली चाहिँ रास्वपाको मान्छे पिएम छ भने अर्को पार्टीको मान्छे पिएम इन वेटिङ हुन्छ, होइन? अहिले हामी ठ्याक्कै के अवस्था देख्छौँ भने उहाँहरूले कुनै पदीय के भन्छ, पहिला हाम्रो नेपालमा बाँडफाँड हुन्थ्यो नि, आधा आधा कार्यकाल अथवा चाहिँ 1 वर्ष 2 वर्ष भन्ने बाँड्नु हुन्थ्यो नि, उहाँहरूले बाहिर भर्बली त केही बाँड्नु भएको छैन, देखिँदैन। तर उहाँहरू चाहिँ रास्वपाबाट कतिजना मान्छे चाहिँ प्रधानमन्त्री बन्न सक्छ कति वर्षमा भनेर चाहिँ एउटा सानो सानो सूची बनाएर हिँडेर देख्छु म। यसो पत्रकार भएकोले सुँघ्छु नि त सूचनाहरू त म। त्यो चाहिँ खासै कार्यान्वयन होला जस्तो म देख्दिनँ देख्नलाई, तर उहाँहरू बनाएर हिँड्नु भएको छ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि सरकारलाई सरकारको हिसाबले कन्फिडेन्स बिल्डअप गर्न अहिले सरकार अभूतपूर्व जनमत छ, त्यो जनमत अनुसार सरकार चलिराख्नुपर्ने हो, चल्छ कि चल्दैन होला भन्ने संशयको बीजारोपण भइसकेको छ। र संसद चाहिँ यही रूपमा संसद रहिरहन्छ कि रहँदैन होला, 5 वर्ष यसरी जानुहुन्छ कि हुँदैन होला। म्यान्डेट त यो त अखण्डित म्यान्डेट छ 5 वर्ष जानुलाई, तर त्यो म्यान्डेटको कारण हुन्छ कि हुँदैन होला भन्ने खालका हल्का हल्का चिसो चासो पर्ने खालका चिजहरू चाहिँ छन् टिकाजी।
यो त खारेजयोग्य प्रश्न भन्नुहुन्छ त उहाँहरूसँग गर्दा, तपाईँले त एकदमै ठुलो प्रश्न भनिदिनु भयो मेरो प्रश्नलाई।
तपाईँ पत्रकार भएको हुनाले तपाईँले केही न केही आधार पाएरै सोध्नुभयो, त्यो आधार पाएकै हुनाले मैले त यसलाई ठुलो भन्नै पऱ्यो। मैले होइन भने म पनि खारेज गरिदिन्थेँ, खारेज गर्न मिल्ने भए, तर तथ्यले खारेज गर्न नमिल्ने भएकोले मैले खारेज नगरे हौँ।
अब अलिकति समाजतिर कुरा गरौँ। समाज जहिले पनि हामी सचेत भएदेखि र हामीले इतिहास पढ्ने हो भने पनि समाज द्वन्द्वात्मक नै हुन्छ। तर आजको समाज कुनै तथ्य, कुनै तर्क, कुनै पक्षधरका कारणले होइन क्या, अनायासै यस्तो द्वन्द्वात्मक भइदिन्छ। अझ यो सामाजिक सञ्जालका कारणले यो यतिको समाज द्वन्द्वात्मक, प्रतिक्रियात्मक र हिंसात्मक, हिंसात्मक मैले भौतिक हिंसाको मात्रै कुरा गरेँ होइन क्या, डिजिटल हिंसा महसुस गर्नुभएको थियो तपाईँले?
होइन, गरेको हो, गर्दै आइयो यहाँसम्म।
होइन यतिको
अलि सर्वोच्चको प्रधान न्यायाधीशले अलि अगाडि एउटा हामीसँग मिटिङ गर्दाखेरि प्रधान सम्पादकहरूलाई बोलाएर छलफल गर्नुपर्ने यो इतिहासको एउटा अनौठो एउटा घटना आइलाग्यो भन्नुभएको थियो। उहाँले त तपाईँलाई नयाँ लागेछ श्रीमान, हामी चाहिँ 8-10 वर्षदेखि झेलिरहेछौँ भनेर मैले भने। किन भन्दाखेरि हामी सोसल मिडियामा धेरैपल्ट शहादत प्राप्त गरिसकेर पुनर्जागृत भएका मान्छे हौँ हामी, होइन?
तर हामी यो चाहँदैनौँ, हामी यो पनि चाहँदैनौँ कि यो सरकारले सधैँ गल्ती गर्छ र हामी चाहिँ गल्ती औँल्याउन बसेका पात्र हो, म यो पनि भन्दिनँ कि सरकार जनताको हो, त्यसको आधारभूत उत्तरदायित्व संसदप्रति छ, किनकि संसद जनताको प्रतिनिधि हो। अहिले चाहिँ प्रश्न गर्नेहरूको तेजोबद्ध हुन अलिकति बढी खोजेको जस्तो लाग्छ। देशदेखि डायस्पोरासम्म यसको परिपाटी देखिन्छ र कतिपय संवेदनशीलता भएका मान्छेहरू चाहिँ चुप लाग्न पनि थालिसके। यो भिडभाडमा किन यसरी सधैँ खाइराख्ने, तारो बनिराख्ने भनेर कतिपय उहाँहरू चाहिँ स्वैच्छिक निर्वासनमा गए जस्तो उहाँहरू हुनुहुन्छ। त्यस्तो नहोस्, किन भन्दाखेरि पर्याप्त बहस गर्ने हो। मैले गरेको जवाफमा प्रति जवाफ पनि दिन मिल्यो, मलाई नै प्रश्न गर्न पनि मिल्यो, तर तेजोवध गर्ने जुन परिपाटी आएको छ यसले त कहीँ पुर्याउँदैन। किन भन्दाखेरि हिजो तेजोवधकै संस्कारलाई अगाडि बढाउनेहरू आज कोही शक्तिमा हुनुहुन्छ भने अब उहाँहरूलाई पनि अरूले तेजोवध गरेको मन नपर्ला। यो दुई धारे तरबार हो, यो नचलाउँदा राम्रो। र बहस वाद प्रतिवादलाई चाहिँ अगाडि बढाऊँ, विमर्शहरूलाई अगाडि बढाऊँ, चरित्र हत्या गर्ने खालको परिपाटीहरूलाई चाहिँ यो केही फेसबुक पेजहरूको बलमा जसरी एउटा हाँक्न खोजिएको छ, यो लामो जाँदैन। ठिकै छ, यस्तो कुराहरू।
विमर्श र सम्भाषणका विषयमा अघिल्लो साता तपाईँको एउटा लामो लेखीय पनि र कथ्यमा पनि सामग्री आएको थियो।
एस्प्रेसो भन्ने भिडियो मेरो अनलाइन खबरमा आउँछ, त्यसमा मैले बनाएको थिएँ केही होइन, त्यसको त्यो लामो कुरा केही थिएन।
हजुर,
छोटो भाषण गर्ने कुरालाई म पनि प्रोत्साहन नै गर्छु, किनकि नचाहिँदो लामो बोलेर केही हुने पनि होइन। तर छोटो बोल्ने नाममा या बोल्दै नबोल्ने नाममा चाहिँ हामीले कहिलेकाहीँ जवाबदेहिताबाटै पन्छिँदैछौँ भने त्यो चाहिँ नगरौँ। कहिलेकाहीँ चाहिँ हामीले चाहिँ लामो विमर्श चाहिन्छ, सत्यको नजिक पुग्नको लागि लामा बहसहरू चाहिन्छ भन्ने एउटा मेरो तर्क एउटा राखेको
त्यो कुरा सायद अब प्रधानमन्त्रीको लागि चाहिँ प्रतिकूल हुन्छ, उहाँको स्वभावका लागि।
होइन। त्यो उहाँलाई सहयोग गर्नलाई भन्ने मैले खासमा उहाँलाई सहयोग गर्छु भन्नेहरूले उहाँलाई बिताइरहेको हुन सक्छन् कहिलेकाहीँ। हेर्नुहोस् है, कुरा चाहिँ यस्तो पनि हो भनेर मैले सम्झाइदिएको खासमा।
तपाईँले सुरुवात नै त्यहीँबाट गर्नुभएको थियो नि, 27 मिनटको भाषणबाट प्रधानमन्त्रीमा आउनुभयो। अहिले पनि ती भाषण जोड्दा त्योभन्दा लामो छैन। त्यसैले गर्दाखेरि त्यो मात्रै होइन, कहिलेकाहीँ चाहिँ मौनता मात्रै होइन, वाचालको पनि अर्थ हुन्छ र विमर्श पनि आवश्यक पर्छ। विमर्श गर्दैमा त्यो चाहिँ के भन्ने, सरकारको विरोधी होइन भन्ने अर्थमा।
सरकारको विरोध होइन, सरकारको आलोचना जहिले पनि जरुरी हुन्छ, सरकारको हितको लागि पनि जरुरी हुन्छ। त्यो चाहिँ सरकारको बाटोमा चाहिँ रोपेका फुलहरू उखेलेर काँडा रोपिदिएको होइन, त्यो चाहिँ क्या यात्रालाई चाहिँ सजिलो गराइदिएको। खासमा त्यहाँ काँडा छ है, सोच विचार गरेर हिँड्नु होला, त्यहाँनिर चाहिँ जोगिनु होला भनेको हो क्या। काँडै लगेर आफूले राखिदिएको होइन, काँडा त्यहाँ छ भनेर देखाइदिएको हो।
तपाईँ र म एउटा सँगै सँगै विदेश यात्रामा थियौँ। त्यहाँ विदेशमा बस्नेहरू चाहिँ खालि यहाँको एउटा पक्षीय मात्रै दृष्टिकोण बनाउँछन् भनेर भनिन्थ्यो नि, त्यस्तो मात्रै पनि त पूर्ण सत्य होइन नि त।
पूर्ण होइन, त्यो अर्ध सत्य पनि होइन रहेछ, त्यो त धेरै फरक रहेछ त्यहाँ। किन भन्दा चाहिँ हामी एउटा के भ्रममा चाहिँ छौँ नेपाली समाजको रूपमा भन्दाखेरि सबै मान्छे सोसल मिडियामा छन्, त्यो होइन नि। सोसल मिडियाभन्दा बाहिर धेरै मान्छेहरू छन् र धेरै मान्छे मैले अमेरिकामा देखिरहेको थिएँ, यसमा न्युयोर्क म्यानह्याटनतिर देखिरहेको थिएँ कि त्यो पार्कमा सयौँ मान्छे छन्, सारा मान्छे किताब पढिरहेछन्, मोटो किताब पढिरहेछन्, एउटा एउटा मान्छे मोबाइल चलाइरहेछन्, यसो छेउमा गरेर के चलाउँछ र चाहिँ त्यहाँ पनि ऊ के रिसर्च गरिरहेको छ कि। सोसल मिडिया त चलाउँदै चलाउँदैन आज, कम चलाउँदो रहेछ। उता उनीहरूले सायद पुगिसक्यो होला त्यो चिजले।
वाक्क भइसक्यो।
हामी चाहिँ अब यो अहिले चाहिँ त्यो डोजरले केही खनेको देख्यो भने नि हामीलाई चाहिँ त्यो स्वाद लाग्छ, अहिले हेर्नलाई चाहिँ रमित हेर्ने समाज भयो नि त हामी चाहिँ। अनि अहिले त्यस्तो भएको हुनाले हामीलाई छ। तर के छ भन्दाखेरि चाहिँ धेरै समीचीन विश्लेषण गर्ने, धेरै विषयको गहिराइमा गएर चाहिँ विमर्श गर्ने, लामो कुराकानी गर्ने, एकाग्र भएर कुनै कुरामा लाग्ने, प्रकृतिमा हराउने मान्छेहरू त धेरै रहेछन् नि त बाहिर त। सबै मान्छे चाहिँ सोसल मिडियामा हल्ला गर्दै आइरहेका छैनन्।
कुण्ठितहरू र सँगसँगै काहीँ न काहीँ आफ्नो पहिचान र उकुस मुकुसको त्यो विस्फोट गर्न मात्रै त्यो माध्यम बनाइरहेछन्, अझ विशेष गरी डायस्पोरामा बसेका नेपालीहरू।
सोसल मिडियामा होइन, धेरै मान्छे त सोसल मिडियालाई प्रयोग गरेर एकदमै क्रिएटिभ काम पनि गरिराखेका छन्। कतिपयले आफ्नो बिजनेस नै चम्काएका छन् त्यहाँबाट, कतिपयले आफ्नो आर्ट, लिटरेचर, कल्चर अथवा साइन्टिफिक इनोभेसनको कुराहरू होइन, यस्तो कुराहरू पनि सोसल मिडिया थ्रु फ्लोरिस गरिरहेको छ। त्यो चाहिँ त्यसको एकदमै रोचक बाटो पनि छ। तर त्यो चिज चाहिँ अल्गोरिदमले माथि ल्याइदिँदैन नि त, त्यो चाहिँ स्ट्रगल गरेर त्यहाँसम्म पुग्नुपर्छ। अल्गोरिदमले चाहिँ अलिकति बढी हेट स्पिचहरूलाई अथवा त्यस्तै खालको चटकहरूलाई माथि ल्याइदिएको छ। र म त के देख्दैछु भने हामीले चाहिँ 8-10 वर्षमा साह्रै धेरै पत्याएका कतिपय पात्रहरू पनि होइन, बाटो त यो पो रहेछ भनेर चाहिँ हिजो आज त्यस्तै चटकतिर लागेको पनि देख्छु। त्यो त नगर्दा पनि हुन्छ त्यस्तो कुरा, किनकि त्यस्तो आयो नै छैन त्यो कुराहरूको।
आयु पनि छैन र आयु भयो भने पनि त्यसको मूल्य छैन।
मूल्य छैन त, मूल्य बिनाको कुरामा किन लाग्ने, खोटो सिक्का किन प्रचलनमा ल्याइराख्ने?
यो सरकारलाई तपाईँको सबैभन्दा मोटो बुदागत रूपमा 5वटा सुझाव के छ?
त्यस्तो त
5को साटो 6 अथवा 4 हुन सक्छ।
त्यसो बुँदा हेर्नुहोस् त, तपाईँसित एउटा कागज छ, मसँग यहाँ कागज पनि केही छैन होइन। भनेको
सादा कागज अथवा कागजविहीनता भनेको झन् ठुलो कागज हो,
होइन, ब्याङ्क के अरे ब्ल्याङ्क सिट भन्छ नि, ब्ल्याङ्क सिट अफ पेपर भने जस्तो।
ब्ल्याङ्क चेक जस्तो हो।
त्यो त मलाई के लाग्छ भन्दाखेरि जस्तो जनताले चाहिँ मूलत जसरी मैले अघि नेकपाको 74को सरकारको कुरा गरेँ, किनभने त्यो पनि दुई तिहाई निकट भएको थियो, उपेन्द्र यादवले थपेर उहाँले दुई तिहाई बनाउनु भएको थियो त्यतिखेर होइन। त्यो सरकारलाई संसद विघटन गर अथवा चाहिँ विभिन्न नचाहिँदा विधेयक ल्याऊ, त्यो अध्यादेश ल्याऊ, संसद चाहिँ बन्द गरेर अध्यादेश ल्याऊ भनेर जनताले भोट हालेको थिएन त्यतिखेर। नेकपाको त्यतिखेरको केपी ओलीको सरकारलाई के को लागि भोट दिएको थियो? दुईवटा मुद्दाको लागि भोट हालेको थियो, राजनीतिक स्थिरता र आर्थिक समृद्धि, दुईवटा एजेन्डा थियो। त्यस्तै योपल्ट पनि जनताले चाहिँ के को लागि भोट हालेको छ भन्दा सुशासनको लागि, विकास डेलिभरीको लागि भोट हालेको छ होइन त। बिहानदेखि रातिसम्मको हरेक कामहरू यो एजेन्डाको वरिपरि हुनु पर्यो, यसलाई बलियो बनाउने। मैले गरेको बिहानदेखि साँझसम्मको रातिसम्मको कामले सुशासनको यात्रामा कति हेल्प भयो, डेलिभरीको लागि कति हेल्प भयो, कति म प्रो पब्लिक भएर काम गरेँ, कति विकासको लागि मैले कति पाइला सार्न सकेँ आज भनेर यति चाहिँ आफूलाई यसको कसीमा घुमाइराख्नु पऱ्यो क्या। त्यो घुमाइयो भने चाहिँ हिजो 74को गल्ती, जो अघि मैले रोड स्टुवार्टको किताबको कुरा गरेर how not to be a पोलिटिसियनको कुरा गरेँ, त्यो गल्ती चाहिँ अब त्यो गल्ती हुँदैन। काम गर्ने क्रममा सानातिना त्रुटि होला नि, तर त्यो गल्तीबाट बचिन्छ। त्यस्ता गल्ती नगरिदिनुहोस् भन्ने मात्रै छ मेरो। सुशासन, विकास, डेलिभरी, र त्यस क्रममा आउँछ जनताको रोजगारीको कुरा आउँछ, यहाँ उद्यम गर्ने अवसरका कुराहरू आउँछन्, यहाँ सार्वजनिक सेवा प्रभावका समस्याका समाधानका कुराहरू आउँछन् होइन। यी सबै कुरा यो तिनवटा चिजले गाइड गर्छ क्या। किन भन्दाखेरि चाहिँ यहाँ ठुलो सुशासनको लागि भनेर हामीले चाहिँ बुढोमा थुन्ने गऱ्यौँ, दुई चारवटा त्रास आतङ्क पनि हामीले गऱ्यौँ, तर मार्केट बनेन, अर्थतन्त्र बनेन। म यो भन्दै छैन कि अर्थतन्त्रमा भएको कमी कमजोरीलाई यत्तिकै छोपछाप म यो भन्दै छैन। ठुलो गल्ती गर्ने, क्राइम गर्ने मान्छेलाई लगेर थुन्नु पनि पर्छ, उ गर्नुपर्छ। तर अहिले चाहिँ कस्तो परेको छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ कतिपय कामहरू गर्ने मान्छेलाई चाहिँ एउटा अनायास त्रासमा बसेको देख्छु कि म यसो कुराकानीको क्रममा कतिपय उद्योगीहरू, व्यवसायीहरू, सानो एसएमई गर्नेहरू समेत चाहिँ सानातिना उसमा चाहिँ ला मैले अस्ति फेसबुकमा यस्तो लेखाएको थिएँ अथवा चाहिँ फलानालाई मैले कुनैलाई यसो गर्दा म माथि प्रतिशोध साधिने कि एउटा डरमा बसेको देख्छु क्या। उसलाई विश्वास दिलाउनु, राज्य हो नि त, राज्य त अभिभावक हो नि त, उसलाई विश्वास दिलाउनु पऱ्यो। तपाईँले कुनै खालको सिरियस क्राइम गर्नुभएको छ भने तपाईँलाई छोडिँदैन, तर होइन तपाईँले चाहिँ त्यो आफ्नो व्यवसाय व्यापार व्यवसाय गरिराख्नु भएको छ, चाहिँ आफ्नो कामहरू गरिराख्नु भएको छ भने तपाईँको मोरल कसरी बुस्ट गर्न सकिन्छ, तपाईँको यो यति धेरै राज्यलाई ट्याक्स तिर्नुभएको छ, यति मान्छेले नेपालमा रोजगारी दिइराख्नु भएको छ, तपाईँलाई धन्यवाद छ, तपाईँको यो यात्रामा हामी कहाँनिर साझेदार बन्न सक्छौँ, हामी सहकार्य गरौँ न भनेर राज्यले बोलाएर चिया खुवाउन सक्नुपर्छ नि। अरू राज्यबाट धेरै ठुलो कुरा केही खोजेको जस्तो लाग्दैन मानिसहरूले। तर म के देख्दैछु भन्दाखेरि चाहिँ पब्लिक जो नेपालमा चाहिँ शिक्षा एकदमै महँगो भएर गएको छ, स्वास्थ्य एकदमै महँगो भएर गएको छ, यहाँ त कसैलाई कुनै रोग लाग्यो भने चाहिँ म उपचार कहाँ पाउँछु भन्ने चिन्ता त छँदैछ, मैले अस्पताल पुग्न सक्छु कि सक्दिनँ भने त्यसो अस्पताल पुगेपछि मैले उपचार गर्न सक्छु कि सक्दिनँ भन्ने त्यत्तिकै ठुलो चिन्ता छ। भने ती मान्छेहरूको हामीले चिन्ता कतिको दूर गर्न सक्यौँ त? अब मैले अर्थमन्त्रीको एउटा स्टेटमेन्ट सुन्दै थिएँ, उहाँले यो स्वास्थ्य बिमाको बारेमा चाहिँ बोल्दै हुनुहुन्थ्यो, भनेपछि राज्य चाहिँ आफ्नो आधारभूत प्रतिबद्धताबाट चाहिँ होइन पन्छिन खोजेको आभास मिलिरहेको छ भने चाहिँ यो त सही बाटो भएन।
भनिरहेछ
फेरि व्यक्तिलाई बढी बढाइ चढाइ नगर, यो देश बडा व्यक्तिलाई बाबुरामलाई काम गर्न दियो भने टी सर्ट लेखेर आएको समाज हो यो, होइन। व्यक्तिले केही गर्न सक्दैन क्या, व्यक्तिले गर्न सक्छ, अभियसली गर्न सक्छ, तर हामीले त्यस व्यक्तिको उद्देश्यलाई सघाउने संरचना बलियो बनायौँ भने मात्रै व्यक्तिले केही गर्न सक्छ, होइन भने व्यक्तिले तपाईँले नेपालको अहिलेकै राष्ट्रिय फुटबल टिममा मेसीलाई ल्याएर खेलायो भने के हुन्छ, उसले आफ्नो त खुबी त निश्चित समय समयमा देखाउँछ, तर टिम त यही हो, हाम्रो कोच यही हो, हाम्रो अवस्था यही हो, हाम्रो ग्राउन्ड यही हो, हाम्रो सेवा सुविधा त्यही हो। अनि एउटा पोइन्टपछि के हुन्छ भन्दा चाहिँ ऊ पनि फ्रस्ट्रेट हुन्छ, मेसी हाम्रो समाज अनुकूलको भनिदिन्छ कि। त्यसैले चाहिँ व्यक्तिले बढाइ चढाइ गर्ने होइन। हामीले चाहिँ विगतमा को थियो, KP Oli, KP Oli I love you होइन, हामी we are with KP Oli, I am with KP, यस्तो देखायो नि त हामीले त। हामीले चाहिँ प्रचण्ड, प्रचण्ड त के प्रचण्ड हामीले देख्यौँ नि त, हामीले देख्दा देख्दै प्रचण्ड होइन, राप्ता प्रकाश शब्द देखेर अब अहिले यो छ होइन, यो नामलाई उल्टो बनाउन सक्छ उज्यालोबाट
रा प्रताप। प्रदीप गिरीको शब्दअनुसार प्रकाश चाहिँ देखिएन। माओवादी सशस्त्र द्वन्द्वले राप र ताप दियो तर प्रकाश दिएन।
त्यो
प्रकाश दिए भए त उहाँ प्रज्वलित भइरहनुहुन्थ्यो।
त्यस्तै
यो सरकार असफल भइसक्यो भन्नु पर्दैन थियो कि उहाँले हिजो भन्दै हुनुहुन्थ्यो त।
त्यो भएर चाहिँ अँध्यारोबाट उज्यालोतिर जानु पऱ्यो, उज्यालोबाट अँध्यारोतिर जाने बाटोतिर लाग्नु भएन, उहाँहरूले सिक्नु पऱ्यो। हामीले चाहिँ यो भनौँ न धेरै तिलस्मी तिलस्मी भनेको नेताहरूले परीक्षण गरिसकेका छौँ, कति प्रयोगशाला भन्ने।
नायकत्व र धरहरा व्यक्तित्व त्यो राजनीति र सत्तामा मात्रै होइन, त्यस्तो नायकत्व हामीले डाक्टर गोविन्द केसी, धुर्मुसदेखि लिएर नागरिकका रूपमा महावीर पुन, सन्दुक रुइत सबैमा भेटिसक्यौँ नि।
गोविन्द केसीको त साधारण म अहिले उहाँ अब हिजो आज केही छैन, तर उहाँले चाहिँ यो चिकित्सा शिक्षा त्यो उसको लागि ल्याउनको लागि उहाँले गरेको योगदान त त्यो महत्त्वपूर्ण छ।
कुलमान घिसिङ,
एउटा व्यक्तिको रूपमा उहाँले सत्याग्रह गर्दै अनसन बस्दै उठाउँदै साँच्ची भन्दाखेरि यहाँका
होइन, मैले व्यक्तिको देवत्वकरणलाई बिम्बका रूपमा प्रयोग गरे हो।
बिम्बको रूपमा हजुर हो। किनभने चाहिँ कहिलेकाहीँ समाजमा चाहिँ नागरिक समाजको अलिकति हाई क्रेडिबिलिटी भएका मान्छेहरूले आफ्नो त नैतिक शक्तिलाई खर्च गरेर बहुसङ्ख्यक जनताको लागि प्रयोग गर्छन् र त्यो राष्ट्रको कानुनै बन्न जान्छ भने त्यो ठुलो कुरा हो होइन। खालि उहाँ हिरो बन्नुहुन्छ, चम्किनुहुन्छ, तर समाजमा चाहिँ अघि केही तपाईँले भने जस्तो प्रकाश चाहिँ आइपुग्दैन भने त्यो प्रश्न योग्य छ। तर भनौँ न नेपालमा चाहिँ एउटा चिकित्सा शिक्षा नीति हुनुपर्छ, यो देशको बलियो नीति हुनुपर्छ भनेर यहाँका त विभिन्न स्वास्थ्यसँग सरोकार राख्ने संस्थाहरूले भन्नुपर्ने थियो त्यो कुरा, राज्यको मन्त्रालयले आफैले ल्याउनु पर्ने थियो त्यो कुरा, एउटा व्यक्तिले प्रेसर गर्नु पऱ्यो नि त त्यो।
सङ्ख्यामा साँगुरिएका प्रतिपक्षी अहिले कहाँ देख्नुहुन्छ तपाईँ, कस्तो भूमिकामा देख्नु भएको छ?
अहिले को छ र प्रतिपक्ष
अनि मैले त्यही भएर सङ्ख्यामा साँगुरिएको, अब वास्तविक प्रतिपक्षी त हर्क साम्पाङजी होलान्, श्रम संस्कृति पार्टी होला,
भन्नु गाह्रै छ त्यो पनि। हेर्नुहोस् कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यो यो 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 यही कपको अर्को पाटो मात्रै भइदिन्छ कहिलेकाहीँ क्या। अहिले हर्क साम्पाङले कतिपय उठाएका विषयहरू सरकारलाई अठ्याउनको लागि चाहिँ लायक छन्, तर उहाँको जोड पनि विधि बनाउनेतिर चाहिँ छैन
उहाँ त योभन्दा अस्वेच्छाचारी हुनुहुन्छ नि।
भन्ने डर छ। डर त्यो निकै ठुलो डर छ र हर्कले समयमै सच्चिनुपर्छ। मैले संसारमा एउटा अभूतपूर्व विशेषता भएको एउटा पार्टी बनाउँदैछु। व्यक्तिहरूले श्रम गर्नुपर्छ, श्रम बिनाको चाहिँ व्यक्तिको जीवन हुन सक्दैन। त्यसैले श्रम नै हाम्रो नेपाली समाज यहाँसम्म आइपुग्नुको एउटा प्रमाण पनि हो, दशी हो। त्यस कारणले श्रमलाई हेला नगरौँ, जे सानो काम गर्न पनि विदेशीको मुख ताक्ने, अनुदान ताक्ने यो प्रथा बन्द गरौँ भन्नु चाहिँ उहाँको एकदमै राम्रो गजब होइन।
तर
तर के छ भन्दाखेरि अलिकति त्यही हो हिरोइजम अघि तपाईँले भनेकैमा जाँदाखेरि चाहिँ देवत्वकरण भन्नुभयो नि, त्यो चाहिँ म देख्छु यत्रो टी सर्टमा आफ्नै फोटो टाँसेर आफैले आफैले लगाएर दिनभरि, अनि पछि यो टी सर्ट मैला हुन्छ, भोलिपल्ट अर्को टी सर्ट त्यहाँ पनि आफ्नै तस्बिर छ त्यो पनि लगाएर होइन। अब के हो यो गरेको
आफूले आफ्नो तस्बिर त लाए हुन्थ्यो, देशभरिका सङ्गठित कार्यकर्ता शुभेच्छुक सबैले त्यही टी सर्ट फौजी शैलीमा लगाएर आफ्नो मन्त्रणा भनेको हर्कवाद
त्यो यस्तो भावना चाहिँ स्वतस्फूर्त जागृत भएको राम्रो नि टिकाजी होइन। मान्छेलाई लागोस् न ओहो यो मान्छेको लगाउन कति मजा होला भनेर आएको पो राम्रो त होइन। त्यसलाई चाहिँ अलिकति त्यसले के भन्छ रेजिमेन्टेड पाराले अगाडि बढाएको मलाई खास त्यस्तो कुराले छुँदैन साँच्ची भन्दाखेरि। र त्यसले मोनोकल्चरको मात्रै प्रवर्धन गर्छ क्या। यहाँ 10 जना मान्छे सहरमा चाहिँ टीकाराम यात्री यस्तो हिँड्न थाल्ने के हुन्छ, तपाईँलाई भेट्यो भने ए यो त नक्कली रहेछ भन्ने बेला आउँदैन जस्तै परेन चाहिँ अर्को हिँडिसक्यो टीकाराम यात्रीमा, ए कति देख्यो कपाल जेल लगाएर चट्ट पछाडि लानेहरू होइन।
कुम हल्लाउनेहरू देखेकै हो त हामीले 64को सेरोफेरोमा।
त्यो चाहिँ हरेक चिजको एउटा आयु हुन्छ, समय हुन्छ। तर सरी यो उहाँको वेशभूषामा बढी गयो। मुख्य कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तो नेपाली काङ्ग्रेसले अलिकति प्रतिपक्षको भूमिकामा आउन खोजेको जस्तो देखिन्छ। भीष्मराज जाङदेम्बे, निष्कल राई जस्ता कतिपय गीता गुरुङ जस्ता पात्रहरूले संसदमा खेलेका भूमिकाहरू स्तुत्य नै छन् ती। अनि एमालेका कतिपय मान्छेले उठाउन खोजेको देखिन्छ। तर यो बिचमा उहाँहरूको नैतिक शक्ति यति धेरै खसिसकेछ कि सङ्ख्या भनेको साँच्चीभन्दा धेरै ठुलो कुरा होइन, कहिलेकाहीँ झ्यामझुम झर्छ। तर नैतिक शक्ति बलियो भन्दा के हुन्छ, कहिलेकाहीँ एउटा चाहिँ प्रेम सुवाल उभिँदाखेरि के हुन्थ्यो मैले होइन, अथवा एउटा कुनै बेला अनि एउटा पद्मरत्न तुलाधर उभिँदाखेरि के हुन्थ्यो कुनै बेला होइन।
नारायणमान बिजुक्छे, प्रेम सुवाल, चित्रबहादुर केसी,
त्यसले गर्दा व्यक्ति त कहिलेकाहीँ एक्लै भएर केही फरक पर्ने होइन, एउटा व्यक्तिले धेरै फरक पार्न सक्छ लोकतन्त्रमा होइन।
रूपचन्द्र विष्ट,
तर नैतिक शक्ति घट्यो भने चाहिँ त्यो ठुलो भएर नि एमाले र काङ्ग्रेसको त बहुमत सुविस्ताजनक बहुमत चलाइराख्नु भएको थियो त सरकारमा, के भयो त त्यो गयो। त्यसले गर्दाखेरि त्यो चिजलाई चाहिँ उहाँहरूले प्रतिपक्षको रूपमा धेरै अब एमाले चाहिँ रासोपालाई के भन्ने होइन, रासोपाको महाधिवेशन आफैमा धेरै एकदमै उदाहरणीय महाधिवेशन त भएन, तर एमाले के गरेको थियो त अलि अगाडि, अनि त्यस्तो महाधिवेशन गरेर रासोपालाई के भन्ने एमाले, अहिलेको सरकारको चलन तौर तरिकालाई के भन्ने एमाले, आफ्नो सरकार कस्तो थियो अस्ति? अनि मान्छेले चाहिँ अनि 35 वर्ष 35 वर्ष भनेर हामीले आक्रमण नगर्नुहोस् भन्नु र जनताले के चाहिँ भन्छ, अब यो सहनु पऱ्यो यो चाहिँ। अब
यो त अब केही वर्षको स्थापित भाष्य हो। उहाँहरूले जसरी 30 वर्षको कालो कोठरी कालो पञ्चायत भन्नुहुन्थ्यो, त्यस्तै अब यहाँ त 35 वर्ष भनिदिने भयो।
तपाईँ हामीले चाहिँ भन्न मिल्यो 35 वर्ष 35 वर्ष भनेर धेरै विगततिर नकोट्याउनुहोस् अहिलेको सत्ताधारीहरूले, तपाईँहरू आजको चाहिँ राम्रो चलाउनुहोस् भनेर तपाईँ हामी बाहिर बसेका मान्छेहरूले चाहिँ भन्न मिल्यो। एमालेको मान्छेले अर्को पार्टीको मान्छेहरूले भन्न एकछिन चाहिँ गाह्रै छ क्या, केही समय कुर्नै पर्छ यसको लागि, त्यो दिन आएकै छैन। रिफर्म गरेर ल्याउनुहोस् न आफ्नो पार्टीमा, त्यसपछि भन्नुहोस्। त्यो
आफूलाई पुनः सान्दर्भिक बनाउन, विशेष गरी यो प्रतिपक्षी दलहरूले कसरी आफूलाई आफ्नो औचित्यलाई सान्दर्भिक बनाउन सक्छन्, यो परिवर्तित परिस्थिति त हो।
तपाईँले महत्त्वपूर्ण शब्द प्रयोग गर्नुभयो सान्दर्भिक बनाउने भन्ने, किनभने त्यो हामीले युवल नोआ हरारीको एउटा लाइन, एउटा प्रसिद्ध लाइन छ एउटा चाहिँ, असफल बरु हुनु तर असान्दर्भिक नहुनु भन्नु चाहिँ। असफल भयो भने त्यो फेरि उठेर आएर सफल हुनसक्छ, तर असान्दर्भिक भयो भने चाहिँ सान्दर्भिक हुन निकै गाह्रो पर्छ। अहिले चाहिँ उहाँहरू असफल मात्रै भएको होइन, असान्दर्भिकताको यात्रातर्फ हुनुहुन्छ। उहाँहरूले आफूलाई सान्दर्भिक बनाउनको लागि चाहिँ अहिले यसो सिटामोल खाएर ज्वरो निको पारे जस्तो होइन, उहाँहरूलाई जुन लेभलको क्यान्सरस लेभलमा उहाँहरूमा समस्या झाँगिएको छ, त्यो झाँगिएको समस्या चाहिँ उहाँहरू भन्नुहुन्छ नि ठोस परिस्थितिको ठोस विश्लेषण गर्ने भन्नुहुन्छ नि, त्यो ठोस विश्लेषण उहाँले गर्नै भएको छैन। उहाँहरू शब्द जालमै हुनुहुन्छ अझै पनि, र कुनै नेताको करियर व्यवस्थापनमै अहिले पनि उहाँहरू चाहिँ लाग्नु, आफ्नो करियर डुबिसक्यो, नेताको करियर जोगाउन लागिराख्नु भएको छ क्या, अझै आफ्नो जीवन जान लागिसक्यो।
तिनीहरूको पनि एक एक वाक्यमा भनौँ त, भर्खरै मदन भण्डारीको जन्म जयन्तीमा जसरी फेरि कम्युनिस्ट धारीहरू एक ठाउँमा पूर्व प्रधानमन्त्रीहरू र सबैजना उठ्नुभयो, त्यो तपाईँले भने जस्तो असान्दर्भिकताको अर्को कडीतर्फको यात्रा त होला नि।
मदन भण्डारी नेपाली इतिहासका एकजना लोकप्रिय नेता हुनुहुन्छ। उहाँको जन्म जयन्ती चाहिँ साधारण मान्छेहरूले जम्मा भएर मनाउन धेरै उचित हुन्छ क्या। बुढा पाका व्यक्ति, बुढा व्यक्ति मेरो फेरि उमेरमा कुरा होइन, यो म सुरुमै सच्याइहालौँ होइन, उमेरहरू चाहिँ समय गुज्रिसकिएका व्यक्तिहरूले आफ्नो सान्दर्भिकता फर्काउनको लागि मन परी नपरी मदन भण्डारीलाई एक ठाउँमा सम्झिनु चाहिँ त्यति प्रिय कुरा होइन। मदन भण्डारी, बीपी कोइराला, पुष्पलाल होइन, यस्ता नेताहरू त यो समाजका निधिहरू हो नि हाम्रो इतिहासका। आम मान्छेहरू जुटेर, स्वतन्त्र व्यक्तिहरू जुटेर अथवा पार्टीलाई माया गर्ने आम मान्छे भएर पो मनाउने हो त। कहाँ त्यो 5-7 जना त्यो सान्दर्भिकता नै अहिले परीक्षणमा रहेका मान्छेहरूले चाहिँ अब मदन भण्डारी, अब केही विषय भएन साथी हो, आउनुहोस् मदन भण्डारीको जन्म जयन्ती मनाउँ भन्ने अवस्था पनि
तपाईँले त परीक्षण बाँकी रहेका भन्नुभयो, परीक्षण सकिएका भन्छु म त,
तपाईँलाई भन्न दिएको थिएँ मैले, अलिक कडै शब्द हो त्यो।
किनभने जनताले भनिसके, पटक पटक भनेनन्,
नो not again भनिसकेँ होइन।
परिणामबाट भने।
त्यसैले मदन भण्डारीको जन्म जयन्ती बीपीको अस्ति एउटा साथीले भन्दै हुनुहुन्थ्यो अमेरिकाको एउटा कार्यक्रममा, म बीपीको अनुयायी हुँ, म बीपीको शिष्य हुँ, म लोकतन्त्रवादी हुँ, मैले मेरो घरको पूजा कोठामा बीपी कोइरालाको तस्बिर राखेको छु भन्नुभयो। मैले भने समस्या त्यही भयो, जनताको बिचमा लगेर छलफल गर्नुपर्ने बीपीलाई तपाईँले पूजा कोठामा लैजानुभयो, तर मान्छेले पूजा कोठामा बसेको घन्टीलाई निकालेर जनताको बिचमा लगिदिए त गल्ती कहाँ भयो भनेर मैले सोधेको थिएँ कि मैले त्यो प्रश्न यहाँ पनि उहाँहरूलाई त्यो जन्म जयन्ती मनाउनेहरूलाई लागु हुन्छ यो कुरा।
त्यही त, अब त्यो बाटो त गलत भयो, तर वाम भनिने कम्युनिस्ट भनिनेहरूको अब इतिहास त थियो, वर्तमान छैन, भविष्य हुन्छ कि हुँदैन?
भविष्य चाहिँ कस्तो लाग्छ मलाई भन्दाखेरि त्यो उहाँहरूको पार्टीको संरचनाले मात्रै भन्दैन त्यो कुरा। हुनसक्छ संरचनाको रूपमा उहाँ धुलोमै पुग्न सक्नुहुन्छ, तर कहिलेकाहीँ सामाजिक मुद्दाहरू उठ्दै गए, जस्तो मानिलियो उच्च वर्गको लागि, उच्च मध्यम वर्गको लागि मात्रै कामयाब हुने नीतिहरू चाहिँ राज्यमा बढी लागू हुँदै गयो भने त्यो तल परेको वर्ग जसको आवाज छायामा पर्दै जान्छ, सहकारीका पीडितहरू, मिटर ब्याजका पीडितहरू अलि आन्दोलन हुँदैछ क्यारे अब फेरि होइन, अनि किसान त्यो मल नपाएका किसानहरू, यौन हिंसामा परेका महिलाहरू, अहिले पनि जात प्रथाको शिकार बनेका दलितहरू या माइनोरिटीमा परेका चाहिँ अल्पसङ्ख्यकहरू विभिन्नहरूको आवाज चाहिँ दबिन थाल्यो भने फेरि त्यो काहीँ न काहीँबाट उठ्छ। यी नेता त रहलान् नरहलान्, यही पार्टी रहला नरहला, तर अर्को कुनै शक्ति आएर त्यसलाई सङ्गठित गरिदिन पनि सक्छ। रासोपा त्यसरी आएको त नि,
एउटा फिनिक्स नामको चरा हुन्छ नि, खरानीबाट उड्छ नि।
आएको जस्तो त्यस्तो चाहिँ उठ्न पनि सक्छ। अहिले क्रिस्टोफर नोलनको एउटा सिनेमा आउँदैछ, ओडिसी भन्ने, अब हलमा आउँदैछ छिट्टै, त्यो ओडिसीमा यस्तै यस्तै खालको कथा छ क्या।
कङ्ग्रेसको चाहिँ
कङ्ग्रेसको के देखिन्छ भन्दाखेरि यो प्रश्न पनि कारुणिकै छ, यसको जवाफ पनि धेरै सौभाग्यपूर्ण जवाफ यसको आउँछ जस्तो लाग्दैन। काङ्ग्रेसमा के भयो भने तपाईँ र मेरो प्रतिस्पर्धा भयो, तपाईँसँग 5 जना मान्छे थिए, मसँग 15 जना मान्छे थिए, मैले तपाईँलाई हराइदिएँ, ल टिकाराम पराजित बसन्त विजेता भनेर चाहिँ अब चाहिँ भएको त्यो खेल, हाम्रो खेललाई निर्वाचन आयोगले पनि सदर गर्यो मेरो पक्षमा, सर्वोच्च अदालतले नि गर्यो मेरो पक्षमा, कार्यकर्ता भन्छन् बसन्तको पालो अब टिकारामको पालो होइन भन्छन्, तर तपाईँले यस्तो लफडा निकाल्नुभयो कि म यहाँ ढिम्किनै पाउँदिनँ, म तपाईँलाई तपाईँ केही होइन भनेर पनि भन्न सकेको छुइनँ, तपाईँको औचित्य छैन पनि म भन्न सकेको छुइनँ। म अहिले सबै थोक गरिसकेँ, म अब मेरो एजेन्डा अनुसार अगाडि बढ्छु, कि मलाई साथ दिनुहोस् कि मैदानबाट हट्नुहोस् पनि भन्न सक्दिनँ। काङ्ग्रेसको अहिलेको अप्ठ्यारो भनेको यो अचकल्टो एउटा त्यो के हामी पढ्थ्यौँ त्यो अक्करमा अड्केको के जस्तो भएर चाहिँ काङ्ग्रेस अहिले अड्केको छ होइन। तर यो वैचारिक यो साङ्गठनिक दुविधा अन्त्य गरे हुन्छ काङ्ग्रेसलाई। काङ्ग्रेसलाई अहिले चाहिएको वैचारिक स्पष्टता हो, त्यो स्पष्टता विशेष महाधिवेशनबाट लिइसकेको छ, त्यो म्यान्डेट कार्यान्वयन गर्नेतिर काङ्ग्रेस गयो हुन्छ। त्यसबाट उत्पन्न हुने परिणाम जे हो त्यसलाई विभाजन भन्न पर्दैन, त्यो विभाजन होइन। त्यो तपाईँले मलाई स्वीकार गर्नु पर्यो। यदि मसँग 15 जना मान्छे छन् र मैले उठाएको एजेन्डाले पास गरेँ भने तपाईँले मलाई स्वीकार गर्नुपर्छ,
अथवा अस्वीकार गर्यो भने नोबल हरारीको जस्तो त्यो असान्दर्भिक भएर जानु पर्यो।
जाने त त्यो त इतिहासको नियम हो, त्यो मान्ने नमान्ने भनेर तपाईँ र मेरो कुरा हो त्यो।
तपाईँले एउटा खँदिलो पुस्तक नै लेख्नुभयो मधेस केन्द्रित दल र उनीहरूको आगमन र त्यो बीचको सङ्क्रमणका विषयका सन्दर्भमा। आज जनमतले त उहाँहरू खरानी हुनुभएको छ, तर त्यो मुद्दा छँदैछ। तर उहाँहरूको अथवा ती दलको औचित्य, मधेस केन्द्रित दलको औचित्य कस्तो छ अथवा कसरी उहाँहरू पुनः सान्दर्भिक बन्न सक्नुहुन्छ अथवा सक्नुहुन्न?
पहिलो कुरा त तपाईँले ठिकै भन्नुभयो, उहाँहरूको मधेसवादी दलहरू भनेर हामीले जसलाई चिन्छौँ उहाँहरूको उदय चाहिँ नेपालमा सङ्घीयताको मागको लागि थियो, प्रतिनिधित्वको लागि थियो। जनसङ्ख्याको आधारमा हामीलाई प्रतिनिधित्व चाहियो, हामीलाई विदेशी जस्तो गरेर व्यवहार हुनु भएन, हामी भूमिपुत्र हौँ, हामी नेपाली हौँ, तपाईँहरू जस्तै नेपाली हौँ भनेर उहाँहरूले माग राखेर अगाडि बढेको आन्दोलन हो। र त्यो आन्दोलनलाई समग्रमा चाहिँ पहिचान राजनीति भन्न सकिन्छ। नेपालको इतिहासमा अहिले पहिचान राजनीति चाहिँ यसको अहिले नयाँ सिराबाट यसको नवीकरण भएको छ। अहिले मधेसको आन्दोलनहरू चाहिँ सङ्घीय संविधान उहाँहरूले मागे जति नभए पनि सङ्घीय संविधान जारी भएपछि र प्रदेशहरू त्यो पनि उहाँले भने जस्तै नभए पनि तर प्रदेशहरू पनि एउटा आकारमा आइसकेपछि प्रशासनिक लगायतको प्रहरी, प्रदेश प्रहरी निर्माण लगायतका कतिपय संवैधानिक व्यवस्था जसलाई ऐनबाट चाहिँ कार्यान्वयन गर्नुपर्ने ठाउँ छ, ती कुरा आइसके पछाडि उहाँहरूको रेलेभेन्स धेरै हदसम्म घट्यो भने चाहिँ अब जनताको जीवनमा के आउँछ त? स्थानीय तहहरू कति बलियो हुन्छन् त? सो किन अहिलेको स्थानीय तह त सङ्घीयता अन्तर्गतका स्थानीय तह हुन् भनेपछि त्यो माग मधेस आन्दोलनसँग जोडिन्छ। नेपालमा चाहिँ विद्या भण्डारी राष्ट्रपति बन्नुभयो, त्यो माग काहीँ न काहीँ मधेस आन्दोलनसँग जोडिन्छ। संसदमा यति धेरै चाहिँ समानुपातिक सांसदहरू हुनुहुन्छ, त्यो मधेसको मागसँग जोडिन्छ। त्यसैले मधेसवादी दलहरूले चाहिँ इतिहासमा ठुलो काम गरेको हो, धेरै ठुलो काम गरेको र इतिहासमा त्यसको जस पनि उहाँहरूलाई जान्छ। तर त्यो जसलाई चाहिँ उहाँहरूले यसरी भजाएर खाइदिन खोज्नुभयो र कतिपय राष्ट्रियताको विषयमा नि उहाँहरूले अलिकति कमजोर अडानहरू राखिदिने, कतिपय विषयलाई हेर्ने कुरामा उहाँहरू आफू आफ्नो खुट्टामा नउभिने र पराधीन जस्तो मानसिकता राखेर चाहिँ अथवा निरीह खालको गरेर बस्ने र त्यस्तो सोच्ने नेतृत्वलाई त्यहीँभित्रबाट चुनौती दिन नसक्ने जुन एउटा अवस्था आयो, त्यसैको फल अहिले उहाँहरू भोग्दै हुनुहुन्छ। र कतिसम्म भने चाहिँ आधी हुरी जसरी आएका सीके राउत समेत, जसले चाहिँ मधेस आन्दोलनको उपलब्धिलाई त लगभग खारेजै गर्नु थियो, यसले पुग्दैन, यहाँ त स्वतन्त्र एउटा इकाइ स्वराज होइन, उहाँले त त्यसको त अझै उहाँको किताबै पढ्ने भन्दा धेरै शब्दहरू भेटिन्छ होइन।
स्वराज
त्यसको पनि मैले मेरो किताब 72को विस्मयमा चर्चा गरेको छु मधेसको त्यो किताब लेख्ने क्रममा। तिलस्मी थियो उहाँको उदय पनि होइन। तर के छ भन्दाखेरि चाहिँ यो बिचमा उहाँले आफ्नो पार्टी निर्माण गर्ने कुरा, त्यही भएर हर्क साम्पाङ लगायतले त्यही how not to be a politician भन्ने अघि मैले त्यहीँ पुगिन्छ कि कुरा चाहिँ
यता सीके राउत, यतापट्टि चौधरीजी।
झन्डै त्यो नाउपा होइन। अहिले अब नाउपाको अवस्था, नागरिक उन्मुक्ति पार्टीको अवस्था के भने चाहिँ एजेन्डाहरू सही थिए, इतिहासमा जनताका बलिदानहरू चाहिँ गलत थिएनन् है, तर इतिहासमा जनताका बलिदान सही थिए तर खेर जाने स्थितिमा चाहिँ नेतृत्वले पुर्याइदिन्छ कहिलेकाहीँ। उहाँहरू अहिले त्यसैको मूल्य चुकाइराख्नु भएको छ। र समग्रमा मलाई के लाग्छ भन्दाखेरि 62-63को आन्दोलन, त्यो आन्दोलन चाहिँ राजनीतिक आन्दोलन मात्र थिएन, त्यो सांस्कृतिक आन्दोलन पनि थियो। त्यसले उठाएका एजेन्डाहरूमाथि केही प्रश्नहरू यतिखेर जुन दबदबासहित ती प्रश्नहरू उठेका छन् नि, ठुलो स्केलमा ती प्रश्नहरू उठेका छन्, ती प्रश्नको जवाब दिने हैसियत आज जसरी काङ्ग्रेस एमाले लुज गरिरहेका छन् त्यसरी नै मधेसवादी पार्टीले पनि लुज गरिरहेछ, माओवादीले पनि लुज गरेको छ। आज त माओवादी नै रहेन, नेकपा भन्ने छैन। उहाँहरूले जसरी लुज गर्नुभएको छ मधेसीले पनि त्यसरी नै लुज गरेको।
इतिहासले तपाईँलाई कहिले पनि पाठ सिकाउँदैन, दण्ड मात्रै दिन्छ भने जस्तो हामीले व्याख्या गरेका यी दलहरू दण्डित भइसकेका छन्। अब त्यो इतिहास हेरेर अब यो सरकारले अथवा अब राजनीति गर्छु भन्ने अथवा सार्वजनिक जीवनका मान्छे सङ्गठनहरूले कसरी पाठ सिक्ने?
त्यो चाहिँ त्यो पाठ सिक्ने भनेको चाहिँ अहिले जस्तो उहाँहरूले भर्खरै महाधिवेशन गर्नुभयो पार्टीको, महाधिवेशन त्यसरी गर्नु हुँदैन।
30% भन्दा कम मान्छेले निर्वाचित भनेर भनियो त्यो एउटा टिमलाई। अब मनोनितहरू त अब आउँदैछन् पदाधिकारी नै भएर यति ठुलो सङ्ख्यामा मनोनयन हुन्छ जुनसुकै पार्टीमा, म त्यसलाई अनौठो एकदमै यो हुँदै हुँदैन म भन्दिनँ, तर त्यसले कति प्रोपोर्सनमा मनोनयन गरिन्छ भन्ने कुराहरूले चाहिँ धेरै कुरा बताउँछ क्या। यसले चाहिँ हामी कति लोकतान्त्रिक र कति जनमुखी नागरिकमुखी पार्टी बनाउँछौँ भन्ने कुरा बताउँछ। त्यस्तो गर्न भएन। सरकारलाई आफ्नो नीतिअनुसार हिँड्न पार्टीले व्यवधान गर्न भएन। पार्टी पार्टीकै रूपमा चल्नु पऱ्यो, सरकार र पार्टी एकै होइन। हिजो नेकपाको पाइलामा चाहिँ सरकारलाई अनावश्यक अङ्कुश लगाउन खोज्दा पार्टीमा के भयो हामीले देखेका छौँ। भनेपछि त्यसरी पनि अङ्कुश लगाउनु भएन, तर सरकारले स्वतन्त्र रूपमा पुरै छाडा पनि छोडिदिनु भएन, ताकि फेरि सरकार के हो त? सरकार त प्राविधिक इकाइ त होइन, त्यसले राजनीतिक एजेन्डा नै कार्यान्वयन गर्न सरकार जान्छ। भनेपछि त्यो एउटा त्यो ट्रिकी ब्यालेन्स मिलाउनु पऱ्यो। अब हाम्रो देशमा धेरै खालका राष्ट्रिय अन्तर्राष्ट्रिय कहिलेकाहीँ स्वार्थहरू पनि व्यवस्थापन गर्न नसक्दाखेरि पार्टी बनेका र फुटेका हामीसँग उदाहरणहरू छन्। ती उदाहरणहरूबाट पनि सिक्नु पऱ्यो। बीपी मातृकाको द्वन्द्वदेखि अस्तिको त्यो चाहिँ तपाईँको काङ्ग्रेसको जुटफुट 36 र 74देखि एमाले माले फुटेकोदेखि अस्तिको 74को नेकपा विभाजन मिलन र विभाजनसम्मको इतिहास हेर्दाखेरि त यो देशमा कति हामी खेल खेल्छौँ, कति यहाँ टेबलभित्र खेल हुन्छ, कति टेबलभन्दा बाहिरको चिजले हामी प्रभावित हुन्छौँ भन्ने कुरो त हामी छ्याङ्गै छौँ त। अब यति छ्याङ्ग भइसकेपछि अब त्यो गल्ती किन दोहोऱ्याउने?
कस्तो देख्नुहुन्छ आउने दिन कसरी बढ्ला?
आउने दिनहरू म आशावादी नै छु, म निराश होइन। र लोकतन्त्र र खुला समाजको विकल्प छैन। त्यो लोकतन्त्र र खुला समाजलाई कसले नेतृत्व गर्छ भन्ने कुरा चाहिँ प्राय पाएको शक्तिलाई उसले कसरी सदुपयोग गर्छ, किनकि यो असीमित समयको लागि आएको अवसर होइन। यो सीमित समयको लागि आएको अवसरलाई सही ढङ्गले प्रयोग गर्यो भने भोलि भोलिको जनमत पनि अहिलेको सत्ताधारी पार्टीले जान सक्छ। त्यही थोरै घटबढ होला सङ्ख्या, तर त्यो अवसर भोलि पनि आउन सक्छ। त्यो कुरालाई बुझ्न नसक्दाखेरि चाहिँ हामीले देखेका छौँ संसारमा धेरै ठुलो जनमत चाहिँ कहिलेकाहीँ चाहिँ चुनावबाट मात्रै होइन कि त्यो चुनावभन्दा आउनु अगाडि नै ठुलो सामाजिक डिजास्टर आइदिन सक्छ कहिलेकाहीँ। त्यो सामाजिक उतार चढाव अब यो नेपाली समाजलाई कतिचोटि परीक्षणमा कतिचोटि आगो झोस्ने कि, त्यसले गर्दाखेरि मैले त लेखेको भन्छु पहिले एकचोटि कि मैले लेखेको थिएँ यसमा त्यो प्रचण्डले चाहिँ बङ्गलादेश बनाउँछु भन्दाखेरि चाहिँ कथम कदा नेपाल बङ्गलादेश नबनोस् भनेर लेखेँ। त्यतिकै अब त पछि त बने जस्तो पनि भयो होइन।
तपाईँले प्रचण्डजीलाई मात्रै होइन, कृष्ण ज्वालाजीलाई पनि जवाब दिएको जस्तो देखिन्थ्यो हामी पाठकका रूपमा।
त्यो तपाईँले नाम लिनुभयो, त्यो त अर्थ लाउन स्वतन्त्र छ, तर मैले प्रचण्डलाई एउटा पत्रकारले अर्को पत्रकारले धेरै भन्ने कुरा हुँदैन। जनताको मत पाएका मान्छेलाई नै बढी भनिन्छ हामी चाहिँ होइन। त्यो गर्दा चाहिँ यहाँ चाहिँ कथम कदाचित नेपाल बङ्गलादेश बनेछ भने चाहिँ प्रचण्ड मात्रै चैनले खुम्बलटारमा सुत्न पाउने छैनन् लेखाएको थिएँ मैले कि। दुर्भाग्यवश त्यस्तै दिन आयो, त्यो त्यस्तो नआएको भए हुन्थ्यो होइन। भनेपछि अब फेरि कतिचोटि चाहिँ हामी आगो सल्काउने, म चाहिँ त्यो धेरैचोटि आगो सल्काउने इतिहास पनि नेपालले लेखिसकेको हुनाले आगो निभाउने र समाजलाई स्थिति विधि नीति भने नि अघि मैले त्यता हिँडाउनको लागि ट्रान्सपरेन्ट समाज बनाउनलाई नै बढी काम गर्नुपर्छ, त्यो नै सही हो। नत्र भने हामी एउटा दुईवटा व्यक्तिलाई हिरो बनाउनको लागि सारा मान्छे सती जानुपर्छ भन्ने जरुरी छैन कि।
तपाईँ र म अहिले सम्पादक भइरहेको स्थान भनेको परम्परागत सञ्चार माध्यम होइन। अझ हामीले पुरानो परिभाषाबाट भन्ने भयो भने त मूलधार होइन। आज पनि मूलधार, अलगधार, फरकधार, नयाँ मिडिया, नागरिक पत्रकारिता, नाम जेसुकै भनौँ, पत्रकारिता भनेको पत्रकारिता हो। त्यसका निश्चित आधार मापदण्डहरू हुन्छन्। त्यो परिभाषातिर पनि नजाउँ। मैले कार्यक्रम टुङ्ग्याइरहँदा फेरि सर्पले सर्पको खुट्टा देख्छ भने जस्तो हाम्रो अथवा जुनसुकै प्रकारको पत्रकारिताको सान्दर्भिकतालाई पुनर्पुष्टि कसरी गर्ने, पुनर्स्थापित कसरी गर्ने, कतिपय अर्थमा त यो धर्म रहेको पनि छ क्या, त्यही भएर पुनर्स्थापित भनेको मैले।
प्रविधिको समयानुकूल आत्मसात चाहिँ हामीले गर्नैपर्छ, तर जेसुकै नयाँ नयाँ प्रविधि आए पनि पत्रकारिताका बेसिक आधारभूत त्यसका प्रिन्सिपलहरू चेन्ज हुँदैनन्। 5W1 change हुँदैन, त्यसमा पनि वाइ भन्ने खास गरी छ नि 5W भित्र पनि त्यो वाइ चाहिँ खास गरी चेन्ज हुँदैन। त्यो वाइ भन्ने युनिक लाइसेन्स हामीले पाएको हो, पत्रकारिता त्यसको लागि गरे हो। त्यो वाइ भन्ने सोध्न हामी छोडिँदैन, युनिक लाइसेन्स हामी प्रयोग गरिरहेको छौँ। पेसाभित्र कोही मान्छे गलत हुन सक्छन्, कहिलेकाहीँ कुनै निर्णय गर्दा जजमेन्टल एरर पनि हुनसक्छ, तर पत्रकारिता खराब छैन। संसार के अरे
पत्रकारिता विधा आफैमा खराब छैन भनौँ।
खराब छैन। फेसबुक पेजहरूले अमेरिकाको इलेक्सन पनि रिग गर्दै गयो। मान्छेको दिमाग पनि ह्याकेबल छ, मान्छेको दिमागलाई पनि कहिलेकाहीँ चाहिँ सामूहिक पागलपन जस्तोमा लगेर चाहिँ ह्याक गर्न सकिन्छ भन्ने त अमेरिकाको चुनावले पनि पुष्टि गरेको छ। तर जनताले नेता बनाउँछ र नेताले पनि जनता बनाउँछ, जनता बनाउने पनि नेताहरू हामीले देख्यौँ। त्यसले गर्दा त्यो ह्याकेबल मान्छेहरू चाहिँ डेमोक्रेसीको लागि घातक हुन्। त्यो ह्याकेबल नागरिक भनेको वेल इन्फर्मड होस्, ह्याकेबल नहोस्, हामीले त्यसको लागि काम गर्नुपर्छ। ठिक छ,
यो आजको सबभन्दा निर्मम प्रश्न पनि हो र हामीले सामना गर्न पर्ने र परिरहेको सबभन्दा ठुलो यथार्थ पनि हो।
त्यो भन्नुपर्छ।
तर के छ भन्दाखेरि म फेरि पनि आशा गर्छु सरकारमा पनि धेरै सेन वाइज पर्सनालिटीहरू थुप्रै हुनुहुन्छ सरकारमा पनि, तर र त्यो रासोपाभित्र पनि धेरै मान्छेहरू हुनुहुन्छ। मेन स्ट्रिम प्रेससँग अहिले रासोपाको सम्बन्ध बिग्रेको नै छ। त्यो सम्बन्ध चाहिँ कम्तीमा एकअर्कासँग बसेर कुरा गर्ने स्तरमा हुनुपर्छ। नेतृत्वको चाहिँ अवस्था त्यो हुनुपर्छ। इगो पालेर केही अर्थ छैन भनेर भन्नेहरू त्यहाँ पनि म देख्छु। र प्रेसमा पनि के छैन भन्दाखेरि म आधारभूत रूपमा मेन स्ट्रिम प्रेसको धेरैसँग भेटघाट तपाईँ हाम्रो भइ नै रहन्छ होइन। के छैन भन्दा चाहिँ यिनीहरूलाई ठिक गर्नुपर्छ भन्ने टाइपको त्यस्तो छैन। प्रतिशोधी खालको कसैले पनि त्यस्तो भावना राखेको जस्तो लाग्दैन। हिजोको दिनमा हामी कतिपय पत्रकारहरू दलका निकटहरू अथवा पार्टीका सदस्य भएर हिँडेका छौँ नि, त्यो विगतमा हामीले बिगारेका छौँ कि हामीले हाम्रो यो पेसालाई बिगारेका छौँ अथवा अति हामी काठमाडौँ केन्द्रित भएका छौँ। हामीले चाहिँ कतिपय दूरदराजको एजेन्डाहरूलाई जति हामीले फोरफ्रन्टमा ल्याउनु पर्ने हो सकेका छैनौँ। हामीले आफूलाई जति रिभ्यू गर्नुपर्ने हो, सेल्फ एसेसमेन्टहरू गर्नुपर्ने हो, त्यति गर्न सकेका छैन। हाम्रो पनि कमजोरीहरू छ, तर हाम्रो कमजोरी छ भनेको हामी आधारभूत रूपमै रङ डिरेक्सनमा छौँ, त्यो सही होइन। हामी राइट डिरेक्सनमा थियौँ, तर राइट डिरेक्सनमा भएर हामीले हाम्रो खास गरी सम्पादकीय नीतिहरू कार्यान्वयन गर्ने कुरामा हामीले गरेका त्रुटिहरूबाट हामीले पनि सिक्नुपर्छ।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
हस्, thank you टिकाजी। ल हस्।
हामीसँग हुनुहुन्थ्यो अनलाइन खबरका प्रधान सम्पादक लेखक बसन्त बस्नेत। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।